यति चाहिँ भन्छु कि मेरो पिक टाइम चाहिँ सुरु हुँदैछ बिस्तारै होइन। अब हेरौँ यसलाई कतिसम्म माथि लान सक्छु, let's see, हेर्दै जाउँ। मलाई डक्टर।
ट्रस्ट मी दाइ। ग्रेस दाइ,
Yes please.
ल welcome to Rajin Acharya podcast.
Thank you so much Rajin, अनि धन्यवाद पडकास्टमा बोलाइदियो, राम्रो यसो सम्झिदियो।
My pleasure दाइ, my pleasure. सुरु गरौँ?
यस प्लिज, सुरु गर्नु।
कहाँबाट सुरु गरौँ? सुरु गर्ने कुनै ठाउँ छैन।
ल ठिक छ।
ए अघि भर्खर हजुरले के कुरा गर्दै हुनुहुन्छ आज गेमको विषयमा?
ए आज हाम्रो भुटानमा साउथ एसियन गेम थियो नि त होइन, अनि त्यसमा चाहिँ हाम्रो I think 3जनाले गोल्ड मेडल हान्नुभएको छ। अनि हिजो र आज गएर 3जनाले गोल्ड मेडल, त्यसमा जस्ट भनौँ न सबैजना कोही पनि खाली फर्किनु भएको छैन कि अब। अनि जस्ट सबैजनाले जस्ट केही न केही ल्याउँदै हुनुहुन्छ, सबैजनालाई यो क्यामेरा हेरेर कङ्ग्रेचुलेसन्स सबैजनालाई, जस्ट हाम्रो नेपालको नाम उच्च गरिदिनु भएको छ।
मेरो पनि
अब यस्तै अझै सुन्दै जाउँ।
ओके।
के भन्छ राजिन?
र दामी है
राजिन पनि गएको थियो नि त्यही, अझ त्यो पनि त्यही सेम भुटानमा?
गएको म त होइन, म त मालदिप्समा गएको।
ए मालदिप्स, ओके ओके।
यही हाम्रो यही फेडरेसनको हजुरको वर्ल्ड च्याम्पियनसिप वर्ल्ड खेला मैले, अनि त्यो थियो।
त्यो वर्ल्ड खेलायो कि? ओके।
एनिवेज त्यसमा बिस्तारै आउँला। मेरो तर्फबाट पनि कङ्ग्रेचुलेसन्स, नेपालको लागि ठुलो उपलब्धि हो। सायद गोल्ड नआएको त धेरै भएको थियो क्या हो, लास्टमा महेश्वर महर्जन दाइले ल्याएपछि।
यस्तो हाम्रो वर्ल्डमा चाहिँ महेश दाई मात्रै हो गोल्ड अहिलेसम्म पनि त्यो रेकर्ड ब्रेक भएको छैन। यो साउथ एसियनमा त ल्याइराख्नु भएको छ। पहिला पहिला हाम्रो उर्मिला दिदीले ल्याउनु भएको थियो गोल्ड होइन।
ए ए
तर योपालि चाहिँ जस्ट भनौँ न बडी बिल्डिङमा पनि छ हाम्रो सगिन सिंह जो अस्ति महानगर जित्नुभयो नि, उहाँले गोल्ड ल्याउनु भएको छ होइन।
ए
अनि हाम्रो अस्ति 170 बिलो मेन्स फिजिक्स, अनि त्यसबाट नि गोल्ड, त्यसमा नि गोल्ड छ होइन।
ए
अनि I think यो आज कुन चाहिँ स्विम सुट हो कि कुनमा, त्यसमा पनि गोल्ड छ कि।
अनि तपाईँ चाहिँ बाहिर नजाने गेम खेल्न?
म अस्तिको वर्ष थाइल्यान्ड गएर आएको थिएँ मिस्टर एसियाकोमा, त्यसमा आफ्नो वेटमा चाहिँ टप 5सम्म चाहिँ भएँ।
ओके।
तर धेरै टफ यार, जुन त्यो भनौँ न एउटा सोचेर गइन्छ नि, एउटा हाँकेर गइन्छ दिमागमा ल यतिसम्म चाहिँ भनेर गइन्छ, त्योभन्दा चाहिँ मेरो लागि चाहिँ एकदमै त्यो एक्सपिरियन्स हुन्छ नि, त्यो लर्न गरेँ। अब जाँदा चाहिँ कसरी जानुपर्छ भने चाहिँ जस्ट मैले त्यो बोकेर आएँ क्या, लेसन चाहिँ लर्न भयो मेरो लागि।
फेरि त्यो दाइको त वेट क्याटेगोरीमै तपाईँको त्यो भनेको अब त्यो फ्रिकिएस्ट क्याटेगोरी नै तपाईँको हो क्या अब हेभी वेट होइन त्यहाँ त्यो
होइन होइन, त्यहाँ चाहिँ यस्तो रहेछ, म चाहिँ त्यहाँ अन्डर 90मा खेलेँ, 90सम्ममा खेलेँ होइन। तर त्योभन्दा माथि पनि रहेछ कि, 90 पछि 100, 100 प्लस 100 अबोभ छ होइन। तर अब मेरो टार्गेट चाहिँ अब 90मै अलिकति हुन्छ नि, जस्ट जुन त्यो मैले त्यहाँ सिकेर आएँ त्यो चाहिँ अब राम्ररी एप्लाई गरेर जस्ट फर्दर कमिङ त्यसमा चाहिँ गर्छु म।
ओके, भनेपछि अहिले दाइको गेम तत्काल छैन है दाइ?
अब यस्तो भयो, अस्ति जुन त्यो हाम्रो भदौसम्म थियो गेम, त्यो बेला चाहिँ ठ्याक्कै भनौँ न त्यो जेनजी मुभमेन्टले चाहिँ एउटा मिस्टर हिमालय खेल्न पाइनँ, त्यो बेलासम्म चाहिँ गेम खेलिरहेको थिएँ भनेपछि अस्तिको इयर भयो। अब कमिङ अब भनौँ न अब केही फ्यु मन्थ्सपछि बिस्तारै प्रेपहरू सुरु गर्छु।
ओके,
छ किन नहुनु, 2027मा मजाले गेम खेलिन्छ।
दाइको फर्स्ट गेम 2017 हो कि क्या हो दाइ?
मैले 2070मा फर्स्ट गेम खेलेँ हो, भनेपछि 13 वर्ष भयो।
70। ए ओके, 70 चाहिँ धेरै धेरै अगाडि भयो नि है, 70 भनेपछि।
2070मा मैले मिस्टर नेपाल नेपालगञ्जमा भएको थियो, त्यसमा खेलेको थिएँ।
दाइसँगको मेरो मेमोरी के छ भने दाइ, म 2017मा नेपाल व्यायाम मन्दिरमा बाट म गेमको प्रिपेरेसन गरिरहेको थिएँ मिस्टर हिमालय। अनि मेरो गुरु आदरणीय गुरु आशिष देवा, अनि गुरुसँग कुरा हुन्थ्यो।
यस।
अब मेरो त फर्स्ट गेम थियो त्यतिखेर, ज्यान पनि कस्तो थियो होला र अहिले पो कस्तो छ र। एनिवेज, अनि आशिष गुरुले सधैँ त एउटा मान्छेको कुरा गर्नुहुन्थ्यो, राजन ज्यान भनेको त यस्तो हुनुपर्छ, हेर न यहाँ टक्क हेर त, मेरो भाइ हो, मेरो मैले गराएको भन्नुहुन्थ्यो। यस्तो मैले लाइफमा नदेखा ज्यान त्यतिखेर देख्थेँ होइन। अनि को चाहिँ रहेछ भनेको अब मलाई त एज अ गुरुको चेला सधैँ गुरुमाथि गुरुलाई प्राउड फिल गराउँछु भने जस्तो हुने होइन। अनि गुरु जहिले उसको तारिफ गरिदिने, को हो के हो भन्ने लाग्थ्यो। अनि त्यसपछि त्यस्तै भयो, गेम भयो। अनि म त अफकोर्स त्यो गेममा टप 5मै छिरिनँ। दाइले ओभरअल जित्नु भएको थियो त्यतिखेर, if no weight category जित्नु भएको थियो हो 2017को वेट क्याटेगोरी जित्नु भएको थियो त्यतिखेर।
मैले मिस्टर हिमालयमा हो।
One of the frankly speaking अहिलेसम्मको one of the finest Girish Maharjan मैले त्यो गेममा देखाएँ।
2017को मिस्टर हिमालय, मेरो ओपिनियन।
त्यो सबैलाई अब आफ्नो आफ्नो लाग्छ होइन, होइन, त्यही त, त्यही त।
मेरो ओपिनियन होइन। अनि त्यतिखेर ओभरअल
भनेपछि रजनले अहिले चाहिँ मेरो सबै गेम हेरेको छैन जस्तो लाग्यो मलाई।
बुल्सम्यान हजुरको हेरेँ, पोहोरको महानगर पनि हेरेँ, अनि अन्त कहाँ छ भनेपछि यो बाहेक कहीँ थियो बेस्ट भन्ने चाहिँ मैले उ गर्ने। अनि सुन्नु न, म त्यता आउँछु।
ओके,
अनि त्यसपछि तपाईँसँग भेट भयो होइन, त्यसपछि अब
हामी कहाँ भेटेको थियौँ?
काहीँ जिम्मै त होला दाइ, त्यो मलाई याद छैन।
हजुर, ओके ओके।
जस अनि दाइले मलाई त के लाग्यो भने अब गुरुको, आशिष गुरुको सबभन्दा प्राउड चेलो, प्राउड भाइ होइन, तीमाथि अब हिमालयमा त्यत्रो हेभी वेट क्याटेगोरीमा गोल्ड हानेको, म जस्तो फुच्चेसँग के बोल्लान् र यो ज्यान हेर्दै यस्तो छ होइन भनेर त्यो फर्स्ट टाइम दाइले बोल्दाखेरि यति हम्बल भएर बोलिदिनु भयो। अनि त्यसपछि फर्स्ट भेटमा नै यति कम्फर्टेबल पारिदिनु भयो। त्यसपछि आशिष गुरुसँग अथाह रेस्पेक्ट हुँदा हुँदै पनि स्टिल छ, हमेसा रहन्छ, गुरु भनेको गुरु होइन। तर म तपाईँलाई एज अ गुरु चाहिँ तपाईँसँग कोचिङ लिन थालेँ। So thank you so much दाइ फर that.
yes, हामीले कुन चाहिँ गरेको थियौँ भन्दाखेरि बुल्सम्यान पनि प्रेप गरेको थियौँ है।
हो हो हो
म पुरै गाइडेन्स चाहिँ भन्दिनँ, तर जस मैले सक्ने जति यस गरेको थियौँ हामीले।
हो, बुल्सम्यान दाइले मलाई धेरै गराउनु भएको थियो। इभन त्यो मिस्टर वर्ल्डमै पनि त त्यो मैले अफिसियल कोच हायर गरेको थिएँ, किनकि मसँग सर्टेन फ्रिडम थियो क्या दाइ। जस्तै स्पोन्सरहरूले चाहिँ म फलानु कोच हायर गरिदिन्छु भनेपछि त होइन नि होइन।
यस, होइन, यस यस,
अनि तर ब्याक एन्ड फोर्थ राति 12 बजी 11 बजी केही समस्या पऱ्यो भने कसलाई कल गर्ने त, ओ क्रिस दाइ यस्तो भयो होइन। त्यो त हमेसा छ दाइ।
पाएँ पाएँ पाएँ, एक्ज्याक्टली।
त्यसमा त मलाई मात्रै तपाईँले त्यो प्रिभिलेज दिएको हो कि तपाईँ सबैको अगाडि अमूल्य दाइ के हो यो?
कस्तो हो, मैले प्रिभिलेज भन्दा नि मैले जस्तो मसँग जो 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 क्लोज हुनुहुन्छ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ आफूसँग भएको नलेज चाहिँ जस्तो सबैलाई सेयर गर्नुपर्छ जस्तो लाग्छ है। किन भन्दाखेरि जुन टाइममा म प्रेप सुरु गर्दै थिएँ, जुन टाइममा म गेम खेल्दै थिएँ, फर्स्ट फर्स्ट टाइममा यो फिल्डमा आउँदै थिएँ, त्यसमा चाहिँ यसरी हेल्प गर्नेहरू कोही थिएन कि मलाई। अनि मलाई त्यो एउटा चाहिँ जहिले खड्किन्छ कि जस्तै अहिले पनि मलाई ऱ्यान्डमली कसैले म गेमको लागि प्रेप गर्दैछु, मलाई प्लिज यस्तो अलिकति गाइड गरिदिनु भन्यो भने म बेसिक गाइड चाहिँ गरिदिन्छु। रजनलाई भएर एउटा प्रिभिलेज दिएको छु होइन, मतलब भनौँ न सर्टेन एउटा दाजुभाइको नाताले एउटा प्रिभिलेज हुन्छ, तर अरूहरूलाई नि म जस्ट बेसिक चाहिँ गरिदिन्छु। अब त्योभन्दा अलिकति एडभान्समा चाहियो भने चाहिँ म जस्ट अब I will charge होइन, अब त टाइम अनुसार गर्नु पऱ्यो होइन।
ठिक छ त। हो हो
तर बेसिकली जसैलाई अब भनौँ न कसैलाई मलाई पोजिङको लागि चाहियो, के चाहियो टिप्सहरू होइन गर्नु पऱ्यो भने म मजाले I will help.
दाइ, एउटा कुरो मलाई अघि दाइ चाहिँ मेरो नेपालमा जस्तो महेश्वर महर्जन दाईहरूको अथवा अर्जुन बर्नवाल दाईहरूको जुन लेगेसी पछि चाहिँ अबको महेश्वर महर्जन, अबको अर्जुन बर्नवाल ग्रिस महर्जन हो भन्ने मलाई हमेसा लाग्थ्यो। अहिले पनि त्यो बिलिभ मरिसकेको त छैन दाइ, तर
Yes please.
बिचमा केहीले तान्यो दाइ पछिल्लो 1-2 वर्ष तपाईँलाई? मैले फेरि उपलब्धिको हिसाबले मात्रै भन्न खोजेँ होइन कि, जस्तो उपलब्धि त लास्ट इयर मिस्टर महानगर ओभरअल तपाईँले जित्नुभयो होइन, उपलब्धिको हिसाबले मैले चाहिँ जुन तरिकाले दाइको ग्राफ इमेजिन गरिरहेको थिएँ नि, अब यो अब दाइले यहाँ हान्छ नै, यत्तिको हान्छ नै भन्ने उसमा केहीले तान्यो।
तान्यो भन्दाखेरि पछाडि
त्यही त, केहीले
पछाडि तान्यो भन्दा नि यस्तो भयो, जस्ट अहिलेसम्म पनि मैले कोही पनि भनौँ न जस्ट अफिसियली कोचहरू कोही पनि हामीले भनौँ न मैले लिएको छैन अहिलेसम्म होइन। जस्ट मैले पनि दाईहरूको गाइडेन्स लिएर थिएँ, मैले अर्जुन दाईसँग ट्रेन गरेँ, सञ्जीव दाईसँग ट्रेन गरेँ, मेरो आदरणीय सुन्दर गुरुसँग पनि ट्रेन गरेँ होइन। तर अफिसियली जुन एउटा भनौँ न गेमको लागि एउटा फुल प्रेप भनेर मैले अहिलेसम्म त्यसरी चाहिँ गरेको छैन। अनि त्यो हिसाबले आफै सिक्दै गइरहेको थिएँ होइन। अहिलेसम्म नि म सिक्दैछु, यत्रो भनौँ न 13 वर्ष भयो गेम खेल्न थालेको, अझै पनि सिक्दैछु। अब सिक्ने क्रम जारी नै हुन्छ, अब यो कहाँसम्म पुगिने हो थाहा छैन, तर सिक्दैछु। तर अबको आउने गेममा चाहिँ I think अब कुनै एउटा भनौँ न त्यस्तो इन्टरनेसनल नभए पनि जस्ट नेसनलमै नेपालमै एउटा अफिसियल कोच एउटा लिएर चाहिँ अगाडि बढ्ने एउटा सोचिरहेको छु म। त्यसपछि के होला, प्लस एउटा बडी बिल्डिङमा के हुँदो रहेछ भन्दा राजेन, एज म्याटर के, तिम्रो मसल मेच्योरिटीहरू आउनु पऱ्यो। मैले गेम खेल्दा भनौँ न म लगभग 20 वर्षमा त म गेम खेल्छु।
हो, the youngest heavy weight body builder, yes.
exactly होइन। अनि त्यो 20 वर्षमा गेम खेल्दा जुन त्यो मसल एउटा मच्योरिटी आउँछ त्यो आएकै हुँदैन क्या। अनि जहिले पनि बडी बिल्डिङमा चाहिँ 30 इयर्स पछि चाहिँ एउटा मच्योरिटी हिट गर्छ क्या। अनि त्यो चाहिँ अब बल्ल सुरु हुँदैछ है मेरो। अब यति चाहिँ भन्छु कि मेरो पिक टाइम चाहिँ सुरु हुँदैछ बिस्तारै होइन। अब हेरौँ यसलाई कतिसम्म माथि लान सक्छु, let's see, हेर्दै जाउँ।
एकचोटि तपाईँको पेक इन्जुरी भएको थियो है दाइ, कस्तो डेन्जरसँग थियो,
पेक टियर भएको थियो, अनि मैले अपरेसन पनि गरेँ।
अहिले ठिक छ?
यस, अनि त्यसपछि त मैले महानगर खेलेँ, यो प्रज्ञा स्मृति खेलेँ, एसियन गएँ खेलेँ, त्यसपछि खेलेँ मैले त्यो इन्जुरी पछि हो नि त यो सबै।
ए त्यो इन्जुरी पछि। ए दाइ, यो मलाई यो इन्जुरीको रिगार्डिङ चाहिँ यो राम्रोसँग भन्नु त भनेको यो के पेक्टोरियल मसल छैन, यो यस्तो सेन्सिटिभ मसल हो, मैले पनि धेरै थोर बुझेअनुसार यो इन्जर्ड हुने बित्तिकै बडीको मेन हुन्छ नि त्यो एउटा फ्रन्टवाला चिजलाई नै ठुलो ह्याम्पर गर्छ।
ओके, पेक्टोरल मसल
तपाईँ कोही मान्छे, कोही खेलाडी त्यो हाई टाइम सुरु हुने बेलामा त्यति ठुलो इन्जुरी भयो, त्यही बेलामा दाइले विवाह पनि गर्नुभएको थियो क्या?
होइन, मेरो चाहिँ त्यो बेला चाहिँ बेबी टाइम भएको थियो होइन, त्यो बेला चाहिँ
बेबीको भएको थियो हो। So as a human दाइ, एज अ म्यान होइन, त्यही बेलामा आफ्नो करियरको सबभन्दा ठुलो टर्चर पनि त्यही बेला भएको छ होइन।
थियो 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 एकदम
फ्रेङ्कली स्पिकिङ त्यही बेलामा चाहिँ अरू अरू धेरैजना बडी बिल्डर्सहरूले तपाईँलाई ओभरल्याप पनि गरेको कन्डिसन पनि त्यही बेलामा थियो, हो कि नै?
थियो थियो थियो।
तर त्यति हुँदाहुँदै पनि कसरी रिकभर भयो, के के हो दाइ भनेको?
यस्तो मेरो आजभन्दा कति लगभग 3 वर्ष अगाडि चाहिँ ड्युरिङ त्यो बेन्च प्रेस गर्ने टाइममै मेरो पेक टियर भएको थियो कि, पेक्टोरल मसल टियर भएको थियो भनौँ न। मैले खासै त्यो भन्न चाहिँ भनेको थिएन कतै पनि होइन। अनि नेपालमै सायद फर्स्ट पेक्टोरल मसल टियर होला सायद मेरो होइन। अनि त्यसलाई अब यस्तो त्यो टाइममा चाहिँ कस्तो थियो भन्दाखेरि पेक्टोरल मसल टियर भयो, अनि मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि ल अब मेरो करियर सकियो जस्तो लाग्थ्यो कि, हुन्छ नि, बडी बिल्डिङमा करियरै सकियो जस्तो लाग्थ्यो होइन। तर त्यो हुँदाहुँदै पनि जस्ट मैले बिएनबीमा गएँ। बिएनबीमा त्यहाँ गएपछि त्यहाँका मेरो डक्टरहरू हुनुहुन्थ्यो, उहाँहरूले सजेस्ट गर्नुभयो। अनि उहाँहरूसँग मजाले बसेँ, अनि के हुन्छ कस्तो हुन्छ सबै सोधेँ। उहाँहरूसँग सोधेपछि उहाँहरूले ल हामी फुल्ली रिकभर गरिदिन सक्छौँ तर गिभ सम टाइम भन्नुभयो। टाइम लिनुभयो उहाँहरूले। तर त्यो टाइमसम्म जुन एउटा सर्टेन टाइम लिनुभयो, उहाँहरू पनि स्टडी गर्नु पऱ्यो नि त, त्यो अपरेसन त नगरे अपरेसन हो नि त।
त्यही त है।
अनि उहाँहरूले स्टडी गर्नुभयो, त्यो सँगसँगै मैले पनि स्टडी गरेँ। अनि अर्को एउटा के प्रब्लम भयो भन्दाखेरि त्यो बेला म अलिकति ठुलो थिएँ क्या, अहिलेभन्दा अलिक बढी साइजमा थिएँ, यो अलिकति सानो।
ए सानोजी हो, साथी याद गर है, सानोजी हो।
अनि जस्ट त्यो टाइममा थियो होइन। अनि एमआरआई गर्नुपर्ने थियो, जस्ट मसल चेस्टको मसल कहाँनिर टियर भयो हेर्नु पऱ्यो एमआरआई। मैले काठमाडौँमा र जस्ट भनौँ न काठमाडौँ चितवनमा लगभग 10-12वटा एमआरआई मेसिन भएको ठाउँमा गएँ, कहीँ नछिर्ने क्या, त्यो एमआरआई मेसिनभित्रै नजाने भयो क्या होइन।
ल
अनि अब त्यो हुँदा हुँदै मलाई त इन्डियाको लागि सजेस्ट गर्न थालेँ कि त्यो बिना अब यता अपरेसन नहुने भयो, एमआरआई नहेरिकन त्यो कुन ठाउँमा के भएको छ थाहा नभइकन नगर्ने भयो, अनि त्यो एमआरआई नभइकन नहुने भयो।
त्यही त।
अनि बल्ल बल्ल मलाई एकजनाले चाहिँ एकचोटि ट्राई गर्ने भए नर्विकमा एकचोटि ट्राई गर, तर कस्ट चाहिँ ठ्याक्कै डबल हुन्छ नि भन्यो क्या।
ए
धन्न ठ्याक्कै नर्विकमा गएको, मुस्किलले ठ्याक्कै छिर्ने मात्र भयो क्या।
त्यो त्यो ठुलो गोलोभित्र छिराउने होला।
एक्ज्याक्टली त्यो चाहिँ नर्विक र एउटा हाम्रो क्या यता भैँसीपाटीमा छ नि त्यहाँ मेडिसिटीमा, यो दुई ठाउँ मात्र रहेछ नेपालमा।
भैँसेपाटी मेडिसिटी
भनेपछि अब के याद गर्नु पऱ्यो भन्दाखेरि अलिकति ठुलो शरीर भएको मान्छेहरू चाहिँ एमआरआई गर्नु पऱ्यो भने चाहिँ यो दुई ठाउँमा मात्रै छ, अरू कहीँ छैन होइन।
ए
त्यहाँ गएर एमआरआई गरेँ, त्यसपछि डक्टरलाई दिएँ, अनि उहाँहरूले पनि मजाले हेरिदिनु भयो। अनि त्यसपछि फर्दर त्यसपछि अनि अपरेसन भयो, अनि मेरो फिजियोहरू सुरु भयो। त्यो टाइमसम्म नि हुन्छ नि मुडहरू जस्तो अलमोस्ट डिप्रेसन त नभनौँ होइन, म त्यो मान्छे डिप्रेसन जाने मान्छे चाहिँ होइन होइन, तर एउटा हुन्छ नि त काइन्ड अफ डिप्रेसन जाने टाइपै हुन थालेको थियो। अनि डिप्रेसन भनेको अब त्यसलाई कसरी डिस्क्राइब गर्ने यार हुन्छ नि, जस मेरो लाइफको सबसे लोएस्ट पोइन्ट हो क्या त्यो। म त एउटा खेलाडी हो नि त होइन, मेरो लागि गेम भने गेम जति ठुलो केही पनि छैन कि, म चाहे त्यो गेममा जितौँ हारौँ मलाई त्यो मतलब हो नि त। मलाई त्यो स्टेजमा चढ्दा जुन त्यो रमाइलो छ नि त्यो त अरू कुनैले दिन सक्दैन थियो। तर त्यो पेक्टोरियल मसल त्यो जुन त्यो टियर भएपछि अब I think अब करियर सक्यो जस्तो लाग्थ्यो कि मलाई त होइन। तर फर्दर अब गड ग्रेस सबै राम्रो हुँदै गयो, अनि सबै ब्याक भएँ। त्यसपछि मलाई कस्तो भन्दाखेरि फिजिक्स हेरेँ यस्तो डेन्जर गइसक्यो सबै होइन, मसल्सहरू केही पनि छैन। त्यो अपरेसन गरेपछि अब हात केही चलाउनु मिल्दैन, नथिङ केही पनि होइन, 6 महिनासम्म केही गर्नु मिल्दैन, हात पनि चलाउनु मिल्दैन, जिउ पनि अलिअलि जस्ट हिँड्न मिल्यो तर वर्कआउट जेरो 6 मन्थसम्म। जब कि म नर्मली 1-2 दिन एक्सर्साइज नगरेर बस्नु नसक्ने मान्छेलाई त्यो भने धेरै गाह्रो थियो। अनि 6 महिनासम्म त्यसलाई गर्दाखेरि अलमोस्ट जेरोमा आइसकेको थिएँ। तर मलाई चाहिँ अनि के भयो भन्दाखेरि धर्मश्री आउनु लागेको थियो लगभग कति 3-4 महिनामा। अब हुँदैन मेरो लागि चाहिँ यो म गेम जितौँ नजितौँ मलाई मेडल हानु नहानु मलाई मतलब छैन, तर मेरो लागि कमब्याक गर्नुपर्छ, म आफै गर्छु भनेर चाहिँ मलाई डक्टरलाई गएर सोधेँ। डक्टरले चाहिँ नखेल्नु भन्नुभएको थियो कि लिटरली हुन्छ नि अहिले रेस्ट गर, 1 वर्ष चाहिँ रेस्ट गर, त्यसपछि बल्ल खेल भन्नुभयो। तर मनले मानेन। धर्मश्री थियो, धर्मश्री मलाई छोड्नु मन लाग्दैन फेरि गेम त जसले चाहिँ भने नि धर्मश्री is Dharmashri होइन, बिगेस्ट।
नेपालको बिगेस्ट बडी बिल्डिङ
अनि त्योभन्दा मलाई त्यो स्टेजको माया क्या, मलाई त्यो जहिले पनि पोजिसनसँग मतलब हुँदैन, तर मलाई स्टेज चढेर एटलिस्ट आफूलाई त्यहाँ हुन्छ रिप्रेजेन्ट गर्दा चाहिँ एकदम रमाइलो लाग्छ, त्यो मनदेखि एउटा सेटिस्फ्याक्सन आउँछ क्या। अनि त्यसपछि धर्मश्री 3-4 महिनामा थियो, ल ठिक छ म जेसुकै होस् जुन पोजिसन भयो नि होस् मतलब होइन, तर आफूलाई यति थाहा थियो कि म टप 5मा पर्छु होइन, त्यतिसम्म त मलाई कन्फिडेन्स छ नि त। अनि गएँ, प्रिपरेसन गरेँ, अनि लकिली जस्ट आफ्नो वेटमा सेकेन्डसम्म चाहिँ भएँ होइन।
अनि त्यसले नि जस भनौँ न मेरो लागि त्यो सेकेन्ड भए पनि मेरो लागि चाहिँ त्यो अचिभमेन्ट थियो कि, किनभने त्यो मेरो कमब्याक थियो कि, मेरो आफ्नै लागि कमब्याक थियो, अरूलाई थाहा थिएन तर त्यो मेरो लागि चाहिँ कमब्याक थियो कि होइन।
हो।
अनि त्यसरी चाहिँ अनि त्यो गरेँ। अनि सर्टेन त्यसपछि नै ठ्याक्कै मैले अनि लगभग जेठमा हाम्रो प्रज्ञा स्मृति हुन्छ भनेर भन्नुभयो, मैले त्यसपछि फर्दर त्यो गेमलाई कन्टिन्यू गरेँ। प्रज्ञा स्मृतिको ठ्याक्कै 2 हप्तापछि मिस्टर महानगर भयो, फर्स्ट मिस्टर महानगर।
ए ओके।
अनि त्यसमा नि मिस्टर महानगरमा मैले जस भनौँ प्रज्ञा स्मृतिमा नि मैले टाइटल गरेँ, टाइटल पाएँ। यस्तो मिस्टर महानगरमा पनि टाइटल भयो। अनि त्यसपछि हाम्रो सङ्घका दाइहरूले ल why not to try this Mister Asia भन्ने भयो। अनि नेपाल व्यायाममा नि हाम्रो नेपाल व्यायाम मन्दिरमा पनि सल्लाह गरेँ। अनि दाइहरूले हाम्रो अग्रज दाइहरू सबैले ल ठिक छ नेपाल व्यायामबाट नै हामी सपोर्ट गर्छु भनेर भन्नुभयो। अनि त्यहाँबाट चाहिँ नेपाल व्यायामको सपोर्टले गर्दाखेरि चाहिँ म मिस्टर एसिया थाइल्यान्डमा गएर चाहिँ गेम खेलेर आएँ। अनि त्यहाँ चाहिँ टप 5मा परेँ।
ओके ओके। छोरो कत्रो पार्नुभयो?
अहिले 28 महिना।
28 महिना।
हजुर।
दाइ यो मैले धेरैजना बडी बिल्डरहरूको देख्छु कि, आफै पनि बडी बिल्डर मात्रै नभनौँ, खेलाडी समग्र विवाह नगरुन्जेलसम्म चाहिँ सायद अब जिम्मेवारी पनि कम हुन्छ, हरेक कुराहरू हुन्छ, त्यो खेलप्रतिको त्यो क्रेजिनेस प्यासनले मान्छेहरू उ गर्छ। तर विवाहपछि धेरैजनाहरूको मैले गेम खेल्ने अथवा जुन त्यो अगाडिको जस्तो प्यासन अथवा करियरको एउटा युटर्न देखेको छु होइन। तपाईँलाई चाहिँ बिहे गरेपछि अथवा बच्चा भएपछि होइन, कहिले पनि यो हुन्छ नि त फाइनेन्सियल कुराहरू होला, हरेक कुरा रेस्पोन्सिबिलिटी भयो जति गर्नु गरियो, अब बालबच्चा हेर्छु अथवा भनेको अब कमाएर सेटल डाउन हुन्छु भन्नेवाला चाहिँ फिल आएन?
यस्तो हो, अब त्यो सबैजनाको कस्तो प्यासन हुन्छ त्यसमा डिपेन्ड गर्छ। अनि मेरो चाहिँ जुन त्यो पहिलादेखि भनौँ न बच्चा बेलादेखि नै, बच्चा भन्दाखेरि म 8-9 पढ्ने बेलादेखि नै त्यो एउटा थियो कि जिम देखेर एउटा मोह थियो मलाई होइन। अनि यसलाई म अब यो बडी बिल्डिङलाई नै मैले करियर बनाउँछु, यो जिमलाई नै मैले करियर बनाउँछु भने त्यो बेला सोचेको थिएन होइन। तर त्यो बेलादेखिको एउटा त्यो जोस हुन्छ नि, जुन एउटा लगाव भनौँ, यो मेरो प्यासन भनौँ होइन, यो चाहिँ मैले त्यो बेलादेखि फलो गर्दै आइरहेको चिज हो। मान्छेहरूको अब सबैको के केमा प्यासन होला, सबैको कसैको मजबुरी पनि हुनसक्छ होइन। तर मलाई चाहिँ भनौँ न अब अरूहरूले बडी बिल्डिङमा केही छैन भन्ला, तर म अहिलेसम्म यहाँसम्म पुगेँ कि बडी बिल्डिङ गर्दा हो होइन। अब मेरो करियर पनि यसमै छ, मेरो जब पनि सबै यसमै छ, एभ्रिथिङ is in यसमै छ नि होइन, बडी यो हाम्रो बडी बिल्डिङमै। त्यसैले अब यसमा कहिले पनि त्यो यसबाट भनौँ न अब पछाडि आउँ त्यस्तो केही पनि सोचेको छैन मैले।
जस्तो एउटा कम्पेरिटिभली बडी बिल्डिङमा चाहिँ मैले यसो त त्यही नै ध्रुव सत्य त होइन, तर रफले बुझ्दाखेरि अझै हेभी वेटको प्लेयरहरूलाई अझै खर्च पर्छ धेरै लाग्छ नि त मेरो बुझाइमा कम्पेरिटिभली।
कम्पेरिटिभली अलिकति जस्ट त्यस्तो धेरै त होइन, लगभग भनौँ न रजनको खर्चमा 1000 रुपियाँ हुन्छ भने मेरोमा 1100 हुन्छ।
जस कुनै न कुनै हिसाबमा स्लाइटली ऊ हुन्छ।
बढ्यो बढ्यो बढ्यो
र अर्को अन्त यो विशुद्ध आफ्नो आफ्नो पर्सपेक्टिभ हो होइन दाइ, जस्तो आफ्नो आफ्नो जेनेटिक्स पनि होला। जस्तो मलाई मैले हेभी वेटमा मेन्टेन गरिराख्नु पऱ्यो भने मेरो जेनेटिक्समा त मैले क्रेजी सेक्रिफाइस गर्नुपर्छ क्या।
पऱ्यो पऱ्यो पऱ्यो।
अब त्यो आफ्नो आफ्नो जेनेटिक्स अनुसार, तर नर्मल्ली पनि जति नै सुपेरियर जेनेटिक्स जे भए पनि हेभी वेटलाई अलिकति बढी खर्च, अलिकति बढी टाइम, अलिकति बढी उ त लाग्छ जस्तो लाग्छ दाइ मलाई होइन। अनि यतातिर आफ्नो खर्च पनि भइराख्दा एउटा गेम खेल्दाखेरि दाइको केसमा केही नभए 8 देखि 10 लाख जान्छ होला मेरो एस्टिमेटमा जान्छ।
एउटा सिजनमा त जान्छ, मजाले जान्छ,
त्यो 8 देखि 10 लाख जान्छ। त्यो सिजनमा भ्याएदेखि दुईवटा तिनवटा गेम खेलेला, नत्र एउटा गेम खेलेला।
10+ त जहिले छोइरहेकै हुन्छ नि।
अनि जस्तै आफ्नो गेमको खर्च त्यो होइन, अब बालबच्चा फ्यामिली रेस्पोन्सिबिलिटिजहरू त्यो सबै जिम, हजुर ट्रेनर अहिले जिमको त्यो ट्रेनिङवाला ट्रेनरवाला पार्टले त्यो सबै पुगिरहेछ दाइ।
ट्रेनर हजुर। ट्रेनिङवाला पार्ट भन्दा नि जस मलाई माया गरिदिनेहरू हुनुहुन्छ
त्यो भने के स्पोन्सर?
स्पोन्सर होइन, हजुर हजुर, मलाई पर्सनली स्पोन्सर गरिदिनेहरू हुनुहुन्छ होइन।
ए हो,
जस्तो मैले अस्ति भने नि जुन त्यो मिस्टर एसिया खेल्न गएँ, मलाई नेपाल व्यायामले स्पोन्सर गरिदिनु भएको थियो संस्थागत होइन।
अनि त्यो त संस्थागत स्पोन्सर भयो नि, कसरी पर्सनल भयो त?
अनि जस्तै अब पर्सनली मेरो दाईहरू हुनुहुन्छ होइन, कोही कोहीले मलाई भन्छ नि, मैले जस्तै मैले गर्ने भनेको पर्सनल ट्रेनिङ लिन्छु होइन। अनि त्यो पर्सनल ट्रेनिङ लिने टाइममा त्यस्तै सर्टेन अब भनौँ दाईहरूले मलाई स्पोन्सर गरिदिनुहुन्छ, प्लस म जुन अब पर्सनल ट्रेनिङ लिन्छु यसमा जुन एउटा कलेक्ट गरेर आउँछ अमाउन्ट, त्यही यसमा फेरि खर्च गर्छु होइन।
त्यो त पुगिरहेछ है दाइ त्यो सबै कुराहरू। भनेपछि लगभग अब सिधै त भन्न नमिल्ला ट्याक्स स्याक्सको कुरो।
मिल्ला, ट्याक्स पनि तिरेको छौँ किन र।
ए हो त्यो ल ल मन्थली कति कमाइ हुन्छ दाइ क्रिस दाइ
यस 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 यसो हुन्छ। एभरेजमा चाहिँ जाने हो भने लमसम इयरली गर्ने हो भने जस्तै मन्थमा भनौँ न हामीले 1.5देखि 2 त कमाइरहेको हुन्छौँ नि त होइन।
इयरली?
त्यो त मन्थली गइरहेको हुन्छ, कमाइरहेको हुन्छ
लगभग 20
इयरली।
इयरली?
अहिले यस्तो छ क्या, सप्लिमेन्ट छ हामीलाई भनौँ न सपोर्टको, ब्याक सपोर्टको लागि होइन।
सप्लिमेन्ट
सप्लिमेन्ट ट्रेनर भएपछि सप्लिमेन्टहरू पनि सप्लाई गर्छौँ, दिन्छौँ। अनि पर्सनल ट्रेनिङ भयो, यताउता जस्ट कन्ट्याक्टहरूबाट आउँछ, अनि अनलाइन ट्रेनिङहरू गर्छौँ, यसबाट नि इन्कम हुन्छ क्या। अनि जो मान्छेले भनौँ न यो स्पोर्ट्समा अथवा यो फिल्डमा पैसा छैन भन्छ, उसलाई चाहिँ त्यो पैसा छैन भन्ने मान्छेले चाहिँ यो राम्ररी क्यारी हुन्छ नि, क्याच गर्न सकेको छैन भनेर बुझ्छु कि म चाहिँ होइन।
हो हो,
किन भन्दाखेरि म I was zero है, लिटरली हुन्छ नि, म त्यस्तो हाई क्लासबाट नै आएको मान्छे होइन, हुन्छ नि, एकदम निम्न मध्यम परिवारबाट आएको मान्छे हो, अहिले पनि त्यहीँ छु छन चाहिँ। तर भनौँ न जस्ट आफूलाई स्टेबल यो इस्टाब्लिस गर्न यो फिल्डमा, प्लस भनौँ न अहिले आफूलाई लाइफ राम्ररी चलाउन होइन पुगिरहेछ।
ब्युटिफुल। अब धेरैजनाको ऊ हुन्छ कि हुन त खास यो बडी बिल्डिङ र फिटनेस पनि कस्तो, मलाई के लाग्छ भने दाइले के लाग्छ, त्यो ओभरफ्लो अफ इन्फर्मेसन हुन्छ नि यो अहिले टिकटक, फेसबुक, इन्स्टातिर त्यो धेरैजना इन्फ्लुएन्सरहरू कसले के भनेर अब भ्याच्च के भन्नु पनि फ्रिडम अफ स्पिच छ फेरि, हो कि नै? त्यो ओभरफ्लो अफ इन्फर्मेसन, त्यो मिसइन्फर्मेसन अनि त्यो अलिकति केओटिक चिजले गर्दाखेरि चाहिँ, केओटिक सोसल मिडियाले गर्दाखेरि चाहिँ अलिकति आम मान्छेहरू अथवा यस्तो मान्छे जो एउटा ल आउट अफ भ्याली अथवा कहीँ एउटा जेरो स्ट्यान्समा बसेर अब म प्रोफेसनल बडी बिल्डिङमा लाग्छु, म फिटनेसमा लाग्छु, म केही गर्छु भन्यो भने त उसले त हेर्ने त इन्फ्लुएन्स हुने त त्यही सोसल मिडियाबाट हो।
एक्ज्याक्टली।
अनि कतिपय बेलामा चाहिँ रङ इन्फ्लुएन्स गइराखेको जस्तो पनि छ कि क्या है दाइ?
अहिलेको सिनेरियोमा चाहिँ यो सोसल मिडियाहरू यिनीहरूबाट चाहिँ अलिकति के छ भन्दाखेरि अलिकति हुन्छ नि सिक्स प्याक भयो कि मान्छेले त्यसलाई फलो गरिहाल्ने होइन, त्यो छ कि रजनले नि याद गरेको छ नि होइन।
त्यही त हो।
अनि त्यो बाहेक पनि कस्तो भन्दाखेरि एकजना खेलाडीकै रूपमा लिउँ न होइन, सबैजना खेलाडी ट्रेनर हुन सक्दैन, त्यति चाहिँ दिमागमा लिउँ होइन होइन।
हो हो, अफकोर्स अफकोर्स
अनि सबैजना ट्रेनर फेरि ट्रेनर पनि खेलाडी हुन सक्दैन क्या होइन।
सक्दैन।
एकजना खेलाडी बन्नलाई त्यति डेडिकेसन त्यो दिनै सक्दैन क्या नर्मली।
हो।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि जतिजना मान्छेहरू हाम्रो स्टेजमा चढ्नुहुन्छ नि, we must salute them होइन। त्यो स्टेजमा चढ्नलाई पनि कति त्यो एउटा मेहनत चाहिन्छ, हिम्मत चाहियो होइन, डेडिकेसन त्यस्तै हुन्छ। त्यो रजनले खेलेको छ नि त, त्यत्रो स्टेज चढेको छैन, त्यो एउटा गेम खेल्नलाई कति गाह्रो छ यार होइन। त्यो वाटर साइक्लिङ भन, एभ्रिथिङ के हुन्छ नि, तिम्रो त्यो डाइटमा मात्र बस्दा पनि त्यो डेडिकेसन डिसिप्लिन यस्तो चाहिन्छ नि त, त्यो सबैले गर्न सक्ने चिज होइन कि होइन। अनि अब त्यो मैले भन्नु खोजेको चाहिँ यो नर्मली इन्फ्लुएन्सर भन्छ, अलिकति जिउ भयो होइन, अनि उनीहरू चाहिँ ल यो गरौँ ट्रेनिङ यस्तो आजकल आइरहेछ जुन ट्रेन्ड होइन, म त्यस्तो नराम्रो चाहिँ भन्न सक्दिनँ, भन्दिनँ होइन। तर त्यसले गर्दा भनौँ न जो जेन्युनवाला हो उनीहरूलाई चाहिँ अलिकति चाहिँ ह्याम्पर पर्छ।
त्यही त, यो ओपन मार्केटको राम्रो पक्ष पनि हुने, नराम्रो पक्ष पनि यदि हेर्ने मान्छेमा, सुन्ने मान्छेमा चाहिँ हेर्ने र सुन्ने लिट्रेसी छैन भने चाहिँ ऊ रङ इन्फ्लुएन्स पनि हुनसक्छ क्या।
यस्तो भयो, मैले अब यसलाई कसरी बुझ्न मिल्छ भन्दाखेरि बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन।
एक्ज्याक्टली। अनि जान्ने मान्छेहरूले बोलिदिनु पऱ्यो नि त क्या, त्यो पनि एउटा चिज हो है दाइ।
यस्तो हुन्छ क्या, जान्ने मान्छेले फेरि बोल्न आउँदैन कि, त्यो पनि छ नि त फेरि होइन। जान्ने मान्छेले उसलाई क्यामेरा फेस गर्न सक्दैन कि, अथवा त्यो एउटा टेक्निक थाहा छैन कि, त्यो एउटा वे थाहा छैन कि, पाथ थाहा छैन कि, त्यो पनि भइरहन्छ कि।
दाइलाई मैले यो क्वेसन धेरै अगाडि सोधेको थिएँ कि, धेरै नै अगाडि, धेरै धेरै अगाडि सोधेँ, दाइ यार तपाईँ गर्नु न यार।
एक्ज्याक्टली, यस यस यस
इभन दाइको अगाडि म उतिखेर टिकटकमा ज्यान कसरी बनाउने यताउता टाइपले दिइरहेको हुन्थेँ, जब कि म त्यतिखेर म आफै नै गेम सेम त खेल्थेँ, बट स्टिल मेरो लागि त तपाईँ त आइडल हुनुहुन्थ्यो, स्टिल हुनुहुन्छ होइन। उतिखेरमा दाइ गर्नु क्या तपाईँहरू यार, यस्तो केही न केही उयो गरिरहेको हुन्छ यार, यो हावै अब यो हावा नै चिजहरू स्प्रेड गरेर हुन्छ, बोल्नु न भन्दाखेरि तपाईँले के भन्नुभएको थियो भने, राजेन मलाई त्यही बोलेको पैसा आउँछ यहाँ, म फ्रीमा किन बोल्ने भन्नुभएको थियो।
हजुर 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 र त्यो एक हिसाबले ट्रु पनि हो। कस्तो भन्दाखेरि जस्तै हामीले एउटा सर्टेन एउटा पर्सनल ट्रेनिङको चार्ज लिन्छौँ होइन, एउटा नर्मल ज्ञान दिन्छौँ होइन। अब त्यो त्यही कुरा मैले त्यो फ्रीमा दियौँ भने मेरो जुन एउटा युएसपी हुन्छ त्यो त छैन नि त, भएन नि त भन्ने चाहिँ मलाई लाग्थ्यो है। तर अब आएर चाहिँ सिनेरियो चेन्ज भएको छ होइन।
ए ओके ओके,
अब चाहिँ सिनेरियो चेन्ज भएको छ, किन भन्दाखेरि मैले कति नै जाने होला र, एउटा भनौँ न एउटा लेभल ग्रेड गर्ने भने म पनि स्टुडेन्ट हो, सिक्दैछु म पनि होइन। भनेपछि म अहिले 1बाट 2 क्लासमा पुगेँ होला होइन। तर म नि माथि पढ्नु, हामी त स्टडी गर्दैछौँ, पढ्दैछौँ, अपग्रेड गर्दैछौँ। यो फिटनेस लाइन चाहिँ यस्तो हो कि जस्तै मैले जुन 13 वर्ष अगाडि जुन भनौँ न सिकाएको थिएँ त्यो अब अहिले आएर चेन्ज भइसक्यो कि, ओभरअल सबै चेन्ज भइसक्यो होइन। अबको 5 वर्षमा फेरि सबै चेन्ज हुन्छ भनेपछि हामी पनि स्टडी गर्दैछौँ, सिक्दैछौँ होइन। We are always learning के। म त्यो एकदम मलाई जान्ने सुन्नेहरू म सबै आउँछ भने म भन्दै भन्दिनँ क्या।
जस अब चाहिँ बोल्नु चाहिँ पर्ने रहेछ भन्ने लाग्यो होइन?
अब चाहिँ लाग्यो, अब चाहिँ चामलै भए पनि बोलेर बिकाउनु पर्ने भयो क्या।
होइन बोल्नु हो हो, त्यही त यार, त्यो त गर्नुपर्छ त। ए अनि सुन्नु त, वर्ल्ड कप के हुँदैछ?
वर्ल्ड कप
कसले जित्ने हो, के हो, मेसी हो कि रोनाल्डो हो कि जर्मनीको आफ्नो हारीको हो?
यस्तो त्यस्तो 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 वर्ल्ड कपमा त्यस्तो फ्यानै हुन त त्यस्तो होइन होइन, तर गेम चाहिँ हेरिन्छ अनि गेमहरू हेरिन्छ जस।
म गेस गर्छु ल दाइलाई हेरेर, दाइ कसको कसको फ्यान होला, ल गेस गर्छु है।
ल ल ल ल ल ल ल,
पोर्चुगल चाहिँ होइन होला, जर्मनी पनि होइन होला, ब्राजिल पनि होइन होला। अप्सन के के रह्यो त? या त इङ्ल्यान्ड, या त अर्जेन्टिना, या त फ्रान्स। यो तिनवटाबाट सर्टलिस्ट गरौँ है।
तिनवटा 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 मिल्यो मिल्यो मिल्यो।
यहाँसम्म मिल्यो? अरे ल के हो त यार, म त हात हेराउनु पर्छ है क्या हो केटा। त्यो एउटा फु गर्ने बाबा छ नि त है।
अँ छ छ, घाना काना मलाई
ल है, अब ल France Argentina, France Argentina, England, England पनि, इङ्ल्यान्ड फ्रान्स, फ्रान्सलाई मैले एकचोटि हटाइदिएँ अरे, इङ्ल्यान्ड र अर्जेन्टिना राखेँ। अर्जेन्टिना मिल्यो कसम है।
ठ्याक्कै मिल्यो मिल्यो। अँ एकदम एकदम एकदम। किन भन्दाखेरि अर्जेन्टिनाको अरू त त्यस्तो हो, मेसी एकजना चाहिँ हो होइन, मेसी पहिलादेखि मनपर्ने, हेरिदिन्थ्यो। मेसीको त्यो जादुमय कला थियो होइन, कला छ छँदै छ, त्यही हेरिने, त्यही हो, मेसी नै हेर्नु।
दाइ त्यो मलाई नि अझ मलाई फ्रेङ्कली स्पिकिङ मलाई एज अ देश चाहिँ जर्मनीको यसो फ्यान भइटो भनेको 4 वर्षमा एकचोटि वर्ल्ड कप हेर्ने होइन, तर एज अ प्लेयर चाहिँ मेसी हेर्न मलाई लास्टै मजा लाग्छ क्या दाइ।
सकियो सकियो।
म त्यो मान्छेले खेलेको पनि डान्स गरे जस्तो लाग्छ। यो जेनेटिक्स होला कि के भनेको बाई बर्थ के अरे बाई गड होला कि हार्डवर्क हो के के हो दाइ यो?
अब यस्तो यस्तो रहेछ नि। अब स्पोर्ट्समा मलाई बडी बिल्डिङ बाहेक अरू खासै त्यस्तो केही नलेज छैन होइन, तर नर्मली वर्ल्ड कपहरू चाहिँ हेर्ने गरिन्छु होइन, हेर्छु। मेसीको बारे अलिअलि जस्ट क्लिपहरू हेर्ने गर्छु, म त्यस्तो नलेज छैन। भने नि मैले अहिलेसम्म स्पोर्ट्समा खेलेको नै स्कुलमा ब्याडमिन्टन हो, त्यसपछि डाइरेक्ट जिम छिरेँ, त्यसपछि जिमको जिममै हो क्या। त्यो बाहेक मलाई अरू केही पनि स्पोर्ट्समा नलेज छैन क्या।
भनेपछि एउटा एब्सोल्युट बडी बिल्डर हुन्छ नि त्यो जिम बाहेक दायाँ बायाँ खासै नलेज नराख्नेलाई पनि मेसी चाहिँ मन पर्दो रहेछ होइन?
भन्दा हुन्छ। अँ पऱ्यो पऱ्यो पऱ्यो। त्यो एउटा उसको त्यो स्किल्स भनौँ न, त्यो बललाई एउटा ड्रिब्लिङ गर्नेदेखि लिएर एभ्रिथिङ गर्छ।
नेपालको फुटबल अथवा खेल चाहिँ के त्यो पहिला एक्चुली त्यो केओस भएदेखि त भनेको सेलायो है फुटबल त
पहिला पहिला त त्यस्तो इन्ट्रेस्ट राख्दिनथेँ म होइन, मतलब हुन्छ नि पोलिटिक्समा यिनीहरूमा। तर अब रिसेन्टली आएर चाहिँ मैले अलिकति इन्ट्रेस्ट राख्न थालेको छु, लगभग 6-7 वर्ष अगाडिदेखि।
पोलिटिक्समा पनि।
थोरै थोरै, त्यस्तो धेरै त होइन, तर थोरै थोरै जस्तो भनौँ न अलिअलि नलेजहरू। जस्तो अहिले पनि एन्फालाई ब्यान गरिदियो होइन, फिफाले ब्यान गरिदियो हो नि त, अनि त्यही हिसाबले यिनीहरू चाहिँ अलिअलि नलेज चाहिँ राख्छु। तर हुनुपर्ने जति अब फुटबललाई भनौँ न हुनुपर्ने थियो एउटा, तर त्यो माथि चाहिँ आएन, बरु क्रिकेट चाहिँ माथि आयो होइन, एज अ स्पोर्ट्स चाहिँ भनौँ न। अब त एटलिस्ट पहिला पहिला जति फुटबलको क्रेज थियो, अब त्यति नै क्रिकेटको हुन थालेको छ कि।
दाइ नेपालको one of the finest body builder, अझै त्यो अचिभमेन्ट गर्न बाँकी पनि भएको होइन, करियरको अझै प्राइम सुरु हुनै बाँकी हुँदा पनि यतिको गरिरहनु भएको छ।
एक्ज्याक्टली, बाँकी छ बाँकी छ।
अब यहाँनिर म बेला बेलामा सांसदहरू यताउता यसो पत्याउनु भयो भने भोलि खेल मन्त्री पनि ल्याउँला होइन, उहाँहरूलाई के रजनी दिदी आइसक्नुभयो अस्ति,
अहिले त हाम्रो रजनी दिदी हुनुहुन्छ झन्। ए आइसक्नु भयो, ए ओके ल दामी। हेरौँ न हाम्रो बडी बिल्डिङलाई होइन, बडी बिल्डिङलाई रिप्रेजेन्ट गरेर पनि भनौँ न, खेलकुदलाई रिप्रेजेन्ट गरेर रजनी दिदी त्यहाँ पुग्नु भएको छ नि त होइन, which is good one.
उहाँहरूलाई चाहिँ तपाईँको सन्देश के पुर्याइदिउँ ल भन्नुहोस्।
अब सन्देश यस्तो हो, हामीले नाथे हामीले सन्देश दिएर हुने के पनि वाला हुने छैन।
अनि नै किन नै भनौँ यसो गर्नु पऱ्यो। जस्तो मैले हिजो मलाई के कन्फ्युज भएको थियो भने त्यो बडी बिल्डिङको चाहिँ जस्तो खेलाडीहरूलाई के के पुरस्कार दिने यताउता भन्ने कुरो अस्ति आयो, अनि बडी बिल्डिङलाई चाहिँ कुन फेडरेसन भनेको ओलम्पिक गेममा पनि पहिला के के इस्यु भएर हटाइसक्यो।
थियो थियो छैन छैन छैन।
अब जस्तो डब्लुबिपिएफमा मैले वर्ल्ड च्याम्पियनसिप खेलेँ भन्ने छ, अब त्यो आइएफबिबी कहाँ डब्लु त्यो अनेस्टली स्पिकिङ के, अनि के बडी बिल्डरलाई चाहिँ कसरी छान्ने त भन्ने टाइपले मैले उहाँलाई सोधेको थिएँ। अनि उहाँले भन्नुभएको थियो यो राष्ट्रिय गेममा चाहिँ नेपालको राष्ट्रिय गेममा चाहिँ बडी बिल्डिङलाई पनि हालिसकेको छ, सो राष्ट्रिय गेमको विनिङको आधारमा हामीले उ दिन्छौँ भन्नुभएको थियो। सो के छ दाइ, के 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 गर्दा अलिक भनेको अब त हामी आशावादी छौँ पोलिटिकल्ली पनि, अब केही होला कि भन्ने होइन।
यस्तो नर्मली अब स्पोर्ट्समा सरकारले के बुझ्नु पऱ्यो भन्दाखेरि जिम व्यायाम भनेको चाहिँ एउटा प्राइमरी चिज हो क्या। ल फुटबलै लिउँ, क्रिकेट लिउँ, भलिबल लिउँ, जे पनि लिउँ होइन, तर त्यसलाई फर्स्टमा बेसिक के चाहियो त? व्यायाम चाहियो, जिम चाहियो नि त।
जिम चाहियो,
अब इङ्ग्लिस भाषामा जस्ट नर्मली एउटा ल्याङ्ग्वेज युज गर्दा जिम होइन, बरु जिम गर्ने मान्छेलाई फुटबल चाहिन्छ त?
जिम
चाहिँदैन नि।
जस्तै मलाई म गेम प्रेप गर्दैछु, मलाई फुटबल चाहिन्छ त, क्रिकेट चाहिन्छ त? चाहिँदैन नि। तर फुटबल खेल्ने मान्छेलाई चाहियो, एक्ज्याक्टली चाहियो।
जिम चाहिँ
किन भन्दा स्ट्रेन्थ बढाउनु पऱ्यो, त्यो मसल्सहरू मोबिलिटीहरू चाहियो, सबै चाहियो। कहीँ न कहीँ गएर जिम चाहिन्छ चाहिन्छ क्या, जुनै पनि स्पोर्ट्स होला होइन। इभन एउटा गल्फ खेल्ने मान्छेलाई पनि जिम चाहिन्छ क्या, उसको ह्यान्ड पावर बढाउनुदेखि लिएर एभ्रिथिङ होइन। अनि जस्तै अब एभ्रिथिङ के, स्विमिङदेखि लिएर एउटा कुनै स्पोर्ट्सको नाम लिउँ न, चाहियो होइन।
चाहियो। स्ट्रेन्थ ट्रेनिङ त एभ्री स्पोर्ट्समा चाहियो, जिम चाहियो।
स्ट्रेन्थको लागि सबैलाई जिम चाहियो होइन। भनेपछि जिमलाई चाहिँ जहिले हाम्रो सरकारले चाहिँ ब्याकवर्ड गर्दा हुन्छ क्या होइन। यसलाई चाहिँ अब रजनीतिले के आवाज उठाइदिनुहुन्छ कि
अस्ति उहाँले त उठाउनु भयो के, जस उहाँले आफ्नो तर्फबाट त बिचरा गरिरहनु भएको छ, अब त्यो के छ
गर्नुहुन्छ होइन, त्यही त होइन, गर्नुहुन्छ, उहाँले गरिराख्नु भएको छ, अझ गर्नु पनि हुन्छ होला।
अझै भन्नु पनि पऱ्यो हामीले।
अनि अब भन्नु दिदीले अब हामीलाई पनि भन्नु भने हामी पनि अझ आउँला सब जस पछाडिबाट हुन्छ नि, दिदीले है यस्तै भन्यो भने हामी हस्ते भनिदिन्छौँ होइन, त्यो त गरिदिन्छौँ नि त हामी पनि होइन, हो कि होइन?
अँ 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 हो। अनि हो दाइ हो, त्यही त। अनि भनेको ठ्याक्कै अब जिम बडी बिल्डिङलाई व्यावसायिक गर्नु पऱ्यो क्या दाइ। बडी बिल्डरलाई व्यावसायिक गर्न चाहिँ मतलब खेल सबै उयो छ ल, एउटा नेपालको देशमा अहिलेको प्रेजेन्ट सर्कमस्टान्सेसमा खेललाई व्यावसायिक धेरै थोरै फरक भएन, तर खेलेपछि पैसा कमाइन्छ है भनेर व्यवसाय गर्नलाई चाहिँ खेलाडीले गर्ने पार्टमा फेरि आउला, देशले गर्न सक्ने केही छ?
यस्तो हुन्छ। अब बल्ल त सुरु भइरहेछ, जस्तै क्रिकेटमा सुरु भइरहेछ होइन। तर क्रिकेटमा के छ भन्दाखेरि एउटा भने नि बडी बिल्डिङ भनेर चाहिँ सबै ठाउँबाट हुन्छ नि, सानसानो ठाउँदेखि आउने भयो, सबैजना एउटा आउने, यो चाहिँ सोलो गेम हो क्या। जस्तै अब क्रिकेट भनेको चाहिँ एउटा नेसनल वाइजै जाने गेम भयो क्या होइन। जस्तो एउटा जतिजना खेल्ने एउटा टिम हुन्छ जुन चाहिँ नेसन वाइड रिप्रेजेन्ट गरेर हुन्छ, तर बडी टिम हुन्छ।
ओके, टिम
तर बडी बिल्डिङ चाहिँ जति गयो सोलो हुन्छ कि इन्डिभिजुअल।
इन्डिभिजुअल
जस्तै अहिले साउथ एसियन जानुभएको छ, सबैजना सोलो जानुभयो क्या, नेपाल रिप्रेजेन्ट गरेर जानुभएको छ, तर सबैलाई आउने सोलो सोलो हो क्या।
हो
अनि जस्तै उहाँहरू यो वर्ष जानुभयो, अर्को वर्ष उहाँ रिपिट हुन्छ भने छ त?
छैन, आफूले काट्ने हो।
छैन नि होइन। अस्तिको वर्ष म गएँ, यो वर्ष म गइनँ होइन। त्योभन्दा अगाडि रजनी गएको थियो भनौँ न, एउटा सर्टेन टाइममा गएको थियो, त्योभन्दा अगाडि रजनी दिदीहरू जानुभएको थियो नि, जानुभएको थियो। त्यसैले यो रिप्रेजेन्ट गर्न अब सोलो सोलो जाने भयो यो गेम। अनि प्लस खर्च पनि त्यही अनुसार महँगो हो क्या। जस्तै क्रिकेट एउटा होल टिमलाई अलमोस्ट पुग्ने एउटा बजेट हाम्रो एकजनालाई मात्र भइरहन्छ क्या होइन, त्यति खर्च गर्नुपर्छ क्या। अनि स्पोर्ट्स वर्ल्डमै सबसे महँगो गेम चाहिँ, मतलब आफूलाई खर्च गर्ने गेम चाहिँ यही हो कि बडी बिल्डिङ होइन।
भनेपछि देशले चाहिँ कम्पेरिटिभली गर्न सक्ने कम छ भन्ने कुरा हो दाइको बडी बिल्डिङमा।
देशले कम गर्छ। अब सङ्घले पनि गर्न नखोजा होइन, सङ्घले पनि के गर्ला भन्ने एउटा सोच छ हामीलाई होइन। अब आउने दिनमा के गर्ला, जस्तै अब एटलिस्ट भनौँ न हामीले जुन त्यो खर्च गर्छौँ त्यसको सर्टेन मात्र पर्सेन्ट मात्र दिए पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसको आश पनि छैन मलाई तर होइन, त्यस्तो आश गर्ने मान्छे चाहिँ होइन म होइन।
ठिक छ, नगरेकै राम्रो नि हो।
आश नगरौँ अनि आफूले गर्नुपर्ने काम चाहिँ गर्दै जाउँ भन्ने कुरा हो। तर गर्दै हेर्दै चाहिँ खेलाडीहरूलाई धेरै सपोर्ट हुन्छ। जति नै भनौँ न यो ठाउँमा आएर ल मुकेश अम्बानीको छोरोले गेम खेले पनि उसलाई नि सर्टेज चाहिँ हुन्छ कि गेम खेलुन्जेल चाहिँ होइन।
हो
यो ठाउँ त्यस्तो हो कि जस्तै तिमीसँग ब्याकअपमा 10 लाखै भए पनि तिमी खेल्दै जाँदा तिमीलाई अलिकति अपुग चाहिँ हुन थाल्छ कि। यो बडी बिल्डिङ गेम चाहिँ त्यो वाला गेम हो।
भनेपछि सामान्यतया बडी बिल्डिङमा चाहिँ मान्छेहरू खेलाडीहरूले विशेष गरी आफ्नो आफ्नो मार्केटिङ चाहिँ आफै गर्नु पर्यो भन्ने कुरै त भयो नि दाइको नि।
आफैले गर्नु पऱ्यो अथवा कसैले लिनु सक्छ, उसको पोटेन्सियालिटी छ भने चाहिँ हुन्छ नि त्यो खेलाडीलाई लिइदिउँ न, कतै एउटा ब्रान्डले समातेर हुन्छ नि एज अ ब्रान्ड एम्बेसडर लिए पनि भयो, एउटा हुन्छ नि ब्रान्ड फेस गरेर लिए भने, किन भन्दाखेरि सोकेस गर्नलाई त बढी छ नि त होइन।
अँ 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 अँ
उसँग भएको ट्यालेन्ट भनेको जे भने उसले एउटा आर्ट हो नि त, बडी बिल्डिङ भनेको त एउटा आर्ट हो होइन।
अँ
एउटा हाम्रो बडीलाई हामीले स्कल्प गरेर एउटा वे निकाल्यो भने एउटा मूर्ति जस्तो स्ट्याचु बनाएको हुन्छ नि त। अनि हामीले सो गर्ने पनि त्यो बडी बिल्डिङमा न कसै कोहीसँग झगडा गर्छौँ न के गर्छौँ होइन, आफूले देखाउने भनेको मसल्स देखाउने हो, यो त आर्ट हो। अनि कुनै एउटा ब्रान्ड अथवा कसै भनौँ न एउटा कम्पनीलाई रिप्रेजेन्ट गर्न मिल्छ कि
अँ। त्यसो भए नेपालमा जस्तो यो सोलोवाला स्पोर्ट पनि जस्तो फाइटको अब क्रेजी लेभलमा उडिसक्यो है।
छ छ छ
र मेरो बुझाइमा मैले फ्रेङ्कली भन्दाखेरि दाइ जस्तो पछिल्लो समय रविन्द्र ढाँट जुन तरिकाले पपुलर हुनुभयो, अफकोर्स उहाँले गरेको रविन्द्रले गरेको सेक्रिफाइस हार्डवर्क त्यसमा त हामी खेलाडीको हिसाबले त्यो बुझ्छौँ कि बुझ्छौँ, त्यो त त्यो इन्सेन छ।
हो
तर उहाँ जस्तो इन्सेन गर्नेहरू त जुग हिजो पनि थिए, आज नै छन्, उहाँभन्दा बेसी गर्ने होलान्, भोलि पनि रहनेछन्। तर उहाँको त्यो स्टोरीलाई पब्लिकमा सुनाइदिएर जस्तो सिजन बानियाहरूले जसरी त्यो चिजलाई सुनाइदिनु भयो, मार्केटिङ गरिदिनु भयो, सायद रविन्द्र ढाँट भनौँ अथवा कुनै पनि खेलाडीहरूलाई त्योवाला स्किल कम हुन्छ अथवा हुँदै हुँदैन होला कि मार्केटिङवाला चिज के।
एक्ज्याक्टली।
अनि यतापट्टि सिसन बानियालाई गरिदिएपछि नि त्यसले चाहिँ रविन्द्र ढाँटलाई मात्रै फाइदा भएन कि अब त्यो ओभरअल स्पोर्ट नै। अब अहिले हेर्नु न, फाइट एमएमए भनेपछि स्पोर्टकै
यो सोसल साइटको पावर भनौँ न,
सोसल साइट अथवा भनौँ स्टोरी टेलर क्या, भनेको प्रमोसन गरिदिने कोही मान्छे, एउटा मान्छे मात्रै पनि अलिकति राइट माइन्डको मान्छे त्यहाँ आइदियो भनेदेखि, जस्तो ल बडी बिल्डिङकै कुराहरूमा हामी होइन,
स्टोरी टेलर। तर यस्तो कुरा चाहिँ सोच न, हाम्रो नेपालमा इन्टरनेसनल मेडल ल्याउने फर्स्ट मान्छे थाहा छ तिमीलाई?
धेरै अगाडि होला नि, त्यो ओलम्पिकतिरै हो होइन, बक्सिङ बडी बिल्डिङमा।
होइन होइन, ओलम्पिक होइन, हाम्रो यो बडी बिल्डिङमा फर्स्ट टाइम होइन इन्टरनेसनल ब्रोन्ज मेडल ल्याउने हाम्रो दाई हुनुहुन्छ, श्याम दाई, श्याम श्रेष्ठ दाई होइन।
ए
त्यो टाइममा सोसल साइट भन्ने थिएन नि त होइन, कति कति फरक पऱ्यो नि त। तर फर्दर अलि फ्युचर अब आजको कुराहरू सगिन सिंह, हाम्रो सगिन सिंह दाईले गोल्ड मेडल हान्नुभयो होइन, अनि जुन त्यो एउटा गोल्ड हान्नुभयो, अब बिस्तारै मार्केट हेरौँ होइन, यस्तो मजाले चाहिँ सोसल साइटमा देखिन्छ, सबैले थाहा हुन्छ नि त, जस्तो एटलिस्ट सबै कुना कुनामा पुगेको हुन्छ नि त। तर जुन त्यो फर्स्ट मेडल ल्याउने हाम्रो श्याम दाई, त्यो बेला थिएन नि त के पनि होइन, एउटा आयो पत्रिकामा आयो सक्यो कि हुन्छ नि। हो, मैले भन्नु खोजेँ त्यो एक्सपोजर नपाउँदा चाहिँ त्यस्तो फरक पर्छ भने कि।
अझ त्यो एक्सपोजर भने मिडिया हाउसले भनौँ अथवा जो सोसियल मिडिया जस्तो सिसन बानिया प्याटर्नको मान्छे, अब सिसन बानियालाई त मैले एउटा इन्डिभिजुअल भन्दा नि एउटा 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 छुट्टै एक खालको पिलरै ऊवाला भइसक्यो होइन।
एक्ज्याक्टली,
सो यस्तो मान्छेहरूले चाहिँ त्यही स्टोरी टेल म सोध्छु क्या दाइ, जस्तो सिसन बानियाले होइन, यसले सिसन दाइ सुनिरहनु भएको छ भने राम्रोसँग सुन्नु होला हजुरले। एकचोटि मिस नेपालको भिडियोहरू पहिला बनाउनुहुन्थ्यो होइन, इभन नेचर, उहाँले नेपालको नेचरलाई पनि दामी सोकेस गरिदिनु भयो हेर्नु साँच्चै के त्यो भ्लगिङवाला कन्सेप्ट, नेचरलाई देखाएर घुमेर इन्जोय गरेर क्याजुअल गफगाफ गरेर पनि त्यो लेभलको नेचरको एक लेभलको ब्रान्डिङ जस्तो प्रमोसन गरिदिनु भयो, प्रमोसन।
एक्सपोजर, यस।
त्यसपछि मिस नेपालवाला एउटा भिडियो थियो श्रृङ्खला खतिवडाज्यूको,
त्यसपछि पनि अरू पनि गर्नुभयो,
त्यो त्यसपछि त्यो एउटा मोडलिङतिर पनि उहाँले मोडलिङवाला पार्टको ब्युटी देखाइदिनु भयो। पहिला पहिला मिस नेपाल भनेपछि जाने ठ्याक ठ्याक ऱ्याम्प हिँड्ने उ गर्ने, त्यो साँच्चै सिसन बानियाले त्यसको पनि एक लेभलको पर्सपेक्टिभ चेन्ज गरिदिए।
गरिदियो।
फाइटमा, फाइट भनेपछि त पहिला त झन् आम मान्छेले त भनेको हानाहानी हो हुन्छ नि भने जस्तो थियो, तर फाइटवाला रविन्द्र ढाँटको यसरी उहाँले ऊ गरिदिनु भयो। अहिले फाइटप्रति छुट्टै रेस्पेक्ट छ। त्यसकारण सिसन दाई बडी बिल्डिङको पनि हजुरले यसो अब हल्ला हल्ला गर्नु पऱ्यो। ट्रस्ट मी दाई, स्टोरी सुनाउनलाई बडी बिल्डिङको पनि कुनै पनि यो संसारको अरू स्पोर्टभन्दा कम लेभलको स्टोरी हुँदैन, इन्सेन हुन्छ क्या।
एक्ज्याक्टली।
दुःखको कुरो के छ भने सिसन दाई, बडी बिल्डरहरूलाई सुनाउन आउँदैन क्या, तर तपाईँलाई नसुनाए पनि सुन्ने एबिलिटी छ। सिसन दाई, अबको मिसन चाहिँ तपाईँको बडी बिल्डिङतिर हुनु पऱ्यो।
र मैले नेक्स्ट सिसन बानिया चाहिँ राजेनलाई पनि देख्छु है म फेरि।
हो दाई, thank you thank you thank you दाई, thank you so much.
किन भन्दाखेरि जुन भनौँ न राजेनले त आफै पनि स्पोर्ट्समा लागेर के गर्नुपर्ने थाहा छ नि त होइन, कस्तो कसरी कस्तो दुःख हुन्छ के छ थाहा छ नि त। भनेपछि तिमीसँग पनि त्यो क्यापेबिलिटी छ। I hope अब म फर्दर फ्युचरमा म गेम खेल्छु, तिमीले मलाई फिचर गर्दै लान्छौ।
गर्दैछ, म सकेसम्म म हमेसा गर्छु दाइ। त्यही रहेछ क्या दाइ, इन्ड अफ the time एउटा मान्छेमा एभ्रिथिङ हुँदैन, कुनै न कुनै पार्टमा कोही न कोही कमजोर हुन्छ। प्रायः खेलाडीहरूको अझ बडी बिल्डरहरूको चाहिँ यो पर्सनालिटी नै 99% मैले अनेस्टली दाइ नेपालको आदरणीय बडी बिल्डर दाइ साथी भाइहरूलाई देख्छु, दिदीबहिनीहरू, उहाँहरूलाई त्यो भनेको बोल्नेवाला पर्सनालिटी नै हुँदैन क्या।
छैन हजुर।
अब बिहान ट्रेनिङ गयो, त्यो अब महिनौदेखि डाइटिङ बसेको हुन्छ, ए भन्यो घर गयो, फतलको सुत्यो, उठ्यो, फेरि उ गऱ्यो, लाइफमा न सेलिब्रेसन्स न केही ऊ होइन। सो एब्सोल्युट सिसन दाइ सुन्नु है, यो एब्सोल्युट फकिरी हो, तपाईँको असिस्टेन्ट डिरेक्टर म बन्छु। एनिवेज दाइ,
यस प्लिज।
एआईले ट्रेनरको जब खान्छ अरे हो, के हो यो कुरा?
एआईले ट्रेडरको जब भन्नाले?
नै भन्नु खोजेको अलिक एआईवाला इस्यु खुब देखिरहेको छु कि अब त भनेको वर्कआउट प्लान, मिल प्लान, एआईहरू क्रेजी एडभान्स भइसक्यो होइन।
ए ओके,
अनि यसो आफ्नो वेट यताउता फ्याट पर्सेन्टेज पुरानो चिजहरू गुड प्रम्प्ट हान्यो भने त एआईले दामी दामी प्लानिङहरू बनाइदिनु थाल्यो।
यस्तो हुन्छ, बेसिक चाहिँ गर्ला होइन, तर तिम्रो अब भनौँ न इन्टरनल्ली तिमी भित्रै गएर त त्यो गर्न त गाह्रो हुन्छ,
गाह्रै छ है
गाह्रो छ गाह्रो छ। बेसिक चाहिँ हुन्छ नि, एउटा लाइफस्टाइललाई चाहिँ सक्ला, त्यो नसक्ला चाहिँ भन्दिनँ म, सक्छ सक्छ सक्छ, त्यसको लागि चाहिँ सकिन्छ।
लाइफस्टाइल फिटनेसको लागि हो, तर कम्पिटेटिभ उसको लागि चाहिँ
कम्पिटेटिभलाई त सक्दैन यार, त्यो पोसिबलै हुँदैन कि, किन तिमीलाई र मलाई युज हुने हुन्छ नि, जुन एउटा टेक्निकै त्यो फरक भइरहेको हुन्छ, त्यो मिल्दै मिल्दैन कि होइन। तर यो यसमै म यो पोडकास्टबाटै भनिदिन्छु, म र मेरो एकजना भाइ छ, सम्यक भाइ, सक्षम भाइ भन्ने हुन्छ। हामी दुईजना मिलेर चाहिँ जस्ट एउटा एप बनाउँदैछौँ, फिटनेस रिलेटेड एप, जुन चाहिँ इन्टरनेसनल नेसनल सबैजनाले त्यस सब्सक्राइब पनि गर्नु मिल्छ र त्यसमा अब पर्सनलाइज हुन्छ नि डाइट प्लानहरू, वर्कआउटहरू अनि वान अन वान ट्रेनिङहरू सबै त्यो एपबाट गर्नु मिल्नेछ।
ए ओके ओके
त्यो चाहिँ छिट्टै लन्च गर्छौँ।
ओके दाइ, एपको नाम केही भन्न मिल्छ?
एपको नाम भनेर अहिले ठ्याक्कै नाम चाहिँ आएको छैन, जस्ट हुन्छ नि अब विदिन यो 1-2 विक्सभित्र चाहिँ सुरु हुन्छ त्यो। त्यो बेला चाहिँ म रिलिज गर्दा भन्छु।
ओके ओके, दाइको लागि ट्रुली बेस्ट विसेस।
हजुर, thank you.
In fact यो चिजमा चाहिँ म आफै पनि यो एउटा ठुलो फेलियर खाएर बसेको अवस्थामा छु।
Okay
So behind the podcast, behind the scene पनि केही कन्भर्सेसन गर्न चाहनुभयो भने
okay.
Always welcome. तर यति कुरा निस्केपछि चाहिँ म भिडियोमै पनि अलिकति भनिहाल्छु। हामीले पनि जिमटारबाट एउटा यस्तो एप्लिकेसन बनाउन खोजेको थियौँ, इनफ्याक्ट बनेर रेडी पनि भएको छ, जहाँबाट ट्रेनिङ सेल गर्न मिलोस्, consultant different psychiatric, dietitian, gym trainer, different different फिल्डको प्रोफेसनलहरूले जस बेसिकल्ली हेल्थ एन्ड फिटनेसको लागि चाहिने सबै चिज त्यहाँ सेल गर्ने ठाउँ थियो। अनि त्यो चिज चाहिँ हामीले गर्न तत्काललाई नसकेर त्यो प्रोजेक्ट पज गरेको कारण चाहिँ त्यसको लागि चाहिँ बनाउनलाई चाहिँ कम मेन पावर, तर चलाउनलाई चाहिँ crazy man power, crazy effort हुन्छ नि। त्यो सोसियल मिडियामा, त्यो मार्केटिङमा त्यही लेभलको पहुँच हुन्छ नि, त्यो इन्सेन उसमा चाहिँ लाग्नुपर्ने भएको हिसाबले हाम्रो टिमको स्ट्रेन्थ अलि नपुगेर हामी त्यसमा साइलेन्ट छौँ। तर I genuinely
मेरो ब्याकअपमा चाहिँ अब सक्षम भाइ छ, नामै सक्षम छ होइन। He is doing this अलिकति पहिलेदेखि नै गरेको हो उसलाई, अनि त्यो यसमा अलिकति उसँग मजाले नलेज पनि भएको हिसाबले यो सँगसँगै अनि यसमा चाहिँ एउटा वेबसाइटमा चाहिँ अब सप्लिमेन्टको एउटा वेबसाइट पनि डेभलप गर्दैछौँ। त्यसमा चाहिँ हामी अनलाइनमै सप्लिमेन्ट पनि सबै सेल गर्छौँ।
okay, so very good news. दाइलाई एज अ पर्सनल हिसाबमा पनि बेस्ट विसेस, तर एउटा खेलाडीले पनि यसरी बिजनेसलाई चाहिँ अलिकति सिरियसली लिएर अघि बढेको त झन् दामी भइगयो।
हजुर, thank you. चाहियो चाहियो एकदम चाहियो।
अनि छ नि दाइ, के छ, ठिक छ, मजा आइरहेछ?
अँ, मजा आइरहेछ। मलाई सोध्न मन लाग्छ है, हाम्रो राजेनले चाहिँ के छ, मतलब बडी बिल्डिङलाई चटक्कै छोड्दा हो कि के हो?
मेरो यस्तो छ हौ दाइ, मेरो त नफक्रिँदै ओइलाको फुल भने जस्तो भयो होइन। अनि एनिवेज
अहिले किक बक्सिङ मोइथाईतिर पनि लागिरहेको देखिरहेको छु।
हो, अहिले म सिकिरहेको छु दाइ। बडी बिल्डिङ मेरो लाइफको सबभन्दा ठुलो ब्लेसिङ हो। मेरो लाइफलाई बडी बिल्डिङले सेभ गरेको हो। मलाई आजसम्म जे जति गर्यो गरिरहेको छु, भोलि गर्नेछु, बडी बिल्डिङकै then हो। तर पछिल्लो समय जुन बडी बिल्डिङको, प्रोफेसनल बडी बिल्डिङको जुन सर्कमस्टान्सेस छ नि दाइ, बुझ्नेले बुझिहाल्नु भयो, let's not go into this होइन। जुन प्रोफेसनल बडी बिल्डिङको सर्कमस्टान्स चाहिँ मेरो लागि अलि होइन रहेछ भन्ने मलाई फिल भयो। किनभने कुनै पनि चिज सही गलत हुन्न, it is what it is. कुनै पनि स्पोर्ट्सको सर्टेन डिमान्ड हुन्छ होइन। तर म चाहिँ अलिक भल्नरेबल, यो पनि गर्नुपर्ने, त्यो पनि गर्नुपर्ने, पहिला म नाटक पनि गर्थेँ, यताउता पनि एकदम त्यो धेरै चिजहरू समेट्नु पर्ने खालको ऊ भएर चाहिँ अब त्यो लेभलको क्रेजी फोकस मैले गर्न नसकेर एटलिस्ट अझै 5-7 वर्षको लागि चाहिँ म ब्याक भएको हो।
गर्दै गर्दै
सो अहिले किक बक्सिङ अनि रनिङ गरिरहेको छु, त्यो चाहिँ एक्सप्लोरिङ न्यू थिङ्स होला। अब त्यही
त्यसमाथि दुइटा जिमको ओनर जिमतार,
अहिलेसम्म ओनर चाहिँ माछापुच्छ्रे ब्याङ्कको दाइ, लोन तिरेपछि
तर रजनी चाहिँ रजनी, जिमतार भनेपछि रजनी हो नि,
ट्राइङ दाइ, गर्दैछु। दाइहरूबाट इन्सपिरेसन लिइरहेको छु। त्यही दाइहरूले पनि अलिकति मार्केटिङमा अझै ध्यान दिए हुन्थ्यो भन्ने त मेरो सधैँ उ छँदैछ।
which is good. यस्तो मार्केटिङमा ध्यान भन्दा नि अब त्यो मैले भने नि हाम्रो फोकस भनेको अहिले हाम्रो एउटा यस्तो त्यो साइकलमा चलिरहेको छ कि गेम सकेपछि ट्रेनिङहरू यिनीहरू छ, आफ्नो पर्सनल ट्रेनिङ गराएँ अनि फेरि गेम आउँछ, गेम खेल्यो, गेम प्रेप गऱ्यो, त्यो एउटै लुपमा चलिरहेको छ कि।
त्यही त, त्यो चाहिँ
अब यसलाई लुपलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ।
हो हो
अब तर एउटा नर्मली खेलाडी हुन्जेलसम्म चाहिँ त्यो लुप ब्रेकै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। तर हेरौँ अब कहाँनिर के आउँछ एउटा भन्ने चाहिँ कुरिरहेको छौँ। जस्तै अब एउटा साइड इन्कम चाहिँ चाहिन्छ है भन्ने एउटा चाहिँ सबैले बुझ्नु भएको छ, बुझिराख्नु भएको छ अब यो करेन्टली बडी बिल्डरहरूले होइन। अनि त्यो हिसाबले चाहिँ अब हामी पनि हेर्दैछौँ। जस्तै मेरो पनि सप्लिमेन्ट स्टोर एउटा छ सोह्रखुट्टेमा होइन, ल विगत 8 वर्षै भइसक्यो त्यो भएको होइन। सप्लिमेन्ट स्टोर छ, त्यसबाट जस्तो एउटा अलिकति हुने भइरहेको छ। अनि जस्तै पर्सनल ट्रेनिङ दिन्छौँ। त्यो अब हाम्रो बडी बिल्डिङको हुन्छ नि, अब बडी बिल्डरहरूको भनौँ न बेसिकली अब जस्तै अब हाम्रो दाइहरू त रिटायर हुनुभएपछि, रिटायर भएपछि सबैले गर्ने भनेको बिजनेसै हुन्छ, त्यो नि यही फिल्डमा, योभन्दा बाहिर जानै सक्दैनौँ क्या हामी, सबै यही यसमै हुन्छ। जस्तै हाम्रो महेश दाइहरू हुनुभयो, महेश दाइहरू अब उहाँ फर्दर फ्युचर गेम खेल्नु होला नहोला, तर उहाँको अहिले जिम छ, उहाँले जिम गर्दै हुनुहुन्छ, जिम आफ्नै छ, त्यहीँ ओनर भएर बसिराख्नु भएको छ। अर्जुन दाई, उहाँको जिम पनि छ, सप्लिमेन्ट पनि गर्दै हुनुहुन्छ उहाँले। भनौँ न हाम्रो दाईहरूले त्यसरी गर्दै हुनुहुन्छ, सायद हामी पनि त्यही दाईहरूकै अब वेमा पछ्याउँदै जान्छौँ कि।
तर दाइ हामीले अब हाम्रो जेनेरेसनबाट चाहिँ अब अझै यसलाई हुन त एभ्री जेनेरेसनले ट्राई गरेको हो, हामीले नै गर्ने हो, केही न केही त छुट छ नै होइन।
हजुर हजुर
तर अझै बडी बिल्डरहरूलाई अझै कमर्सियल हुनलाई, सेल्फ प्रमोसन गर्नलाई चाहिँ हामी सँगसँगै त्यो चाहिँ मिलेर गर्नुपर्छ हेर्दै।
गर्नुपर्छ। तर यसको लागि अब के गर्ने त भन्ने हुन्छ कि, जस्तै बडी बिल्डरहरूको दिमाग त्यस्तो चल्न चाहिँ चल्छ जस्तो लाग्दैन मलाई हेर होइन। त्यो के गर्नुपर्छ त? ल ल एकचोटि राजनले भन नि त, ल यस्तो गर्दा हुन्छ भनेर एउटा कुनै सजेस्ट गर नि त।
दाइ अब यो एकदमै क्रेजी चिज हो होइन, आइडिया कि एकदम स्टुपिड आइडिया हो, क्रेजी हुँदा नि स्टुपिड चाहिँ सही वर्ड हो। तर अनेस्टली पहिला चाहिँ बोल्न सिकाउनुपर्छ होला। नै भनेको बोल्नु भनेको बोल्ने एज अ प्रपोजल के, जस्तो मैले तपाईँ एउटा कम्पनीको तपाईँ ल चाहिँ ल by the grace of God ladies and gentlemen, यो पोडकास्टको हाम्रो one of the main sponsor भनेको अशोक फिटनेस हो मैले भने होइन।
ठिक ठिक ठिक।
जस्तो अशोक फिटनेसले, म आफै पनि खेलाडी भएर यो पोडकास्ट यो सेटअप गर्नलाई कति उ छ भनौँ न, तर अशोक फिटनेसले एटलिस्ट एउटा good amount of money per episode दिइरहनु भएको छ, जस्ट एउटा खेलाडीले गरिरहेको छ भन्ने सेक अफ त्यसको लागि मात्रै होइन, तर त्यसको लागि त मैले त बोल्नु त पऱ्यो।
ओ दामी त।
सो एटलिस्ट बोल्न सिक्ने भनेको खतरा कविता लेख्न नै आउनु परेन।
पऱ्यो पऱ्यो।
म यस्तो यस्तो हो, मैले फिटनेस रिलेटेड यस्तो गर्दैछु, ल है तपाईँहरूले मलाई यतिसम्म गर्नुभयो भने तपाईँहरूलाई यतिसम्मको फाइदा हुन्छ, यति चाहिँ बोल्न सक्यो भने। जस्तो सोसियल मिडियामा पनि ल कन्टेन्ट बनाउँदाखेरि म यस्तो यस्तो बडी बिल्डर हो, मैले यतिवटा मेडल जितिसकेँ, सो हजुरहरूलाई चाहिँ मेरो कुरा अलिकति लाग्छ अथवा अथेन्टिक लाग्छ भने मलाई फलो गर्नुहोस् है त भनिदिन सक्नु पऱ्यो। त्यो बोल्न चाहिँ सिकाउँथ्यो होला पहिलो चरण चाहिँ मलाई।
ओके, त्यो एउटा हो होइन। जस्तै अब क्यामेरा फेस गर्ने यस्तो गाह्रो हुन्छ कि
त्यो गर्दै गरेपछि हुन्छ कि दाइ?
होइन। मैले मेरो मात्र कुरा गरेँ होइन कि नर्मली 90% अफ बडी बिल्डर्सहरूलाई, किन भन्दाखेरि हामी त एउटा प्याटर्न हुन्छ नि त। जस्तै क्यामेरा बरु स्टेज फियर, स्टेजमा हुन्छ नि प्रेजेन्ट गर्नलाई केही गाह्रो होइन, स्टेज फियर छैन कसैलाई, स्टेज फियर कसैलाई छैन होइन।
त्यो ज्यान देखाइसक्यो, खोलेपछि के
तर माइक र क्यामेरा अगाडि आउने बित्तिकै त्यो एउटा फियर हुन्छ भनौँ न। मलाई पनि अब कहिलेकाहीँ एउटा भिडियो बनाऊ भन्दाखेरि त्यो टेक त दसौँ टेक खान्छ क्या, हुन्छ नि।
होइन, तर हामीले यसलाई भने यतिले अड्काइरहेको दाइ हामीलाई नि, यतिले अड्काइरहेको एटलिस्ट, किनकि अब end of the time everything भनेको त्यो करेन्सी भनेकै टाइम भयो क्या दाइ।
एक्ज्याक्टली। अहिलेको टाइममा त यस
अल्गोरिदममा कतै न कतैबाट देखिनु पऱ्यो। सो अबको डिजिटल करेन्सी जस्तो चाहिँ त्यो भइसक्यो। सो केही न केही गरेर एटलिस्ट बोल्यो भनेदेखि अडियन्सले पनि राइट कन्टेन्ट पायो होइन।
पायो।
अहिलेसम्म हो।
अहिलेको टाइममा चाहिँ दिनुपर्ने त्यही भएको छ क्या, हुन्छ नि। सोसल साइडमा अब यस्तो धेरै धेरै थरी आइरहेछ त होइन। जस्तै हाम्रो अडियन्सले भनौँ अथवा हाम्रो क्लाइन्टहरू भनौँ, जस रेगुलर नर्मल मान्छेले कुन चाहिँलाई सही कुन चाहिँलाई गलतै छुट्याउन सकेको छैन क्या। त्यसको लागि चाहिँ जस्तै मैबाट भनौँ न, मैले कुनै एउटा इन्फर्मेसन दियो होला, मै सबै करेक्ट भन्दिनँ तर इनकरेक्ट पनि हुँदिनँ, त्यति चाहिँ मलाई कन्फिडेन्स छ होइन। जस हुन्छ नि म जस्ट not at least हुन्छ नि हावादारी कुरा चाहिँ म भन्दिनँ होइन।
हो, त्यसको लागि त you have to be in त्यो प्लेटफर्म बन्नु त पऱ्यो, बोल्नु पऱ्यो।
एक्ज्याक्टली यस्तो भयो। मैले भने यो सबै त्यो पहिलाले जे गर्यो त्यही गर्दै फलो भइरहेको छ कि अहिलेसम्म, तर यसलाई मैले भने यो ब्रेक चाहिँ गर्नुपर्छ, एक्ज्याक्टली ब्रेक गर्नुपर्छ।
अब ब्रेक गर्ने हो। दाइको केसमा दाइले एप्लिकेसन बनाउँदै हुनुहुन्छ, ट्यागको वेबसाइटहरू बन्दैछ, त्यो भेरी गुड न्युज। अनि वाइल डुइङ this दाइले टक्क प्रमोसनहरू पनि आफै गर्नु होला, कन्टिन्यू बोल्नु होला, त्यसको लागि I genuinely best wishes दाइ।
ओके यस ल ल ओके ल, thank you bro.
एकचोटि टाढाबाट नि यसो हात छौँ। अनि next game Dharmashree।
Next game Dharmashree भन्दा नि कुन चाहिँ अन the way कुन चाहिँ आउँछ हेरौँ। अब जस्ट एउटा पहिला माइन्डसेट हुनु पऱ्यो गेम खेल्नलाई, त्यो गेम खेल्छु मात्र भन्नु पनि भएन, सबै चिज मिल्नु पऱ्यो। मेन त फर्स्टमा आफू हेल्दी हुनु पऱ्यो होइन, त्यसपछि घरमा कस्तो छ सबै सिचुएसन मिल्नु पऱ्यो, त्यसपछि फाइनेन्सियल सिचुएसन मिल्नु पऱ्यो, अनि त्यसपछि बल्ल अनि गेमको लागि सोच्ने हो। अनि
यो हमेसा पहिल्यैदेखि यस्तै हो ग्रिस महर्जन कि अहिले अलि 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 म्याच्योर भएपछि यो सोच आयो?
अलिअलि मच्योर भएपछि अलि, नत्र पहिला त मैले एभ्री इयर गेम खेल्थेँ यार। मैले भनौँ न जहिलेदेखि गेम खेल्न सुरु गरेँ मैले एभ्री इयर गेम खेल्थेँ कि, तर अहिले चाहिँ एटलिस्ट अब चाहिँ अलिकति ब्रेक लिनुपर्छ अनि त्यसपछि बल्ल सोचेर गर्नुपर्छ भन्ने एउटा दिमागमा चाहिँ आएको छ।
लाइफमा केही रिग्रेट छ दाइ? अर कुनै चिज जुन सायद अहिले भएको भए यो चिज गर्दै हिँड्थेँ, यसले मलाई सिरियसली अलिकति मेरो टाइम वेस्ट गर्यो भन्ने, not about only on body building, कुनै पनि
regret भन्नाले जस्तै जुन यो सोसल साइटमा छ, यसमा मेरो प्यारो मान्छे हुनुहुन्छ कि आकाश भैला, आकाश भैला हुन्छ, मैले नाम पनि लिन चाहेँ होइन।
आकाश
उहाँले मलाई back in 2018 त्यो टाइममा टिकटक पनि थिएन, अर्को के नाम थियो नि,
म्युजिकल्ली के के भनेको थियो टिकटक भन्दा अगाडि?
समथिङ त्यो टाइममा मलाई गुरु भिडियो बनाउनु, अहिले तपाईँले बनाउनु भयो भने तपाईँको अबको 3 वर्षमा तपाईँ खतरा हुन्छ भनेको थियो। अनि इन्स्टाग्राम यिनीहरू एकदम एक्टिभ भइराख्नुहोस् है भनेको थियो कि मलाई त्यो टाइममा।
हो।
ए यस्तो अब चलाउँदिनँ भने मैले त्यो टाइममा सोचेको थिएँ कि होइन। तर पछि ब्याक एन्ड त्यसले फायर गरेको मलाई हुन्छ नि, त्यो टाइममा मैले बनाएको है, सायद जस अहिलेसम्ममा राम्रै भइसक्यो हुन्थ्यो जस्तो लाग्छ मलाई। रिग्रेट त्यस्तो
सो ओके,
लाइफमा त्यस्तो ठुलो रिग्रेट भन्ने के पनि छैन यार।
एउटा कुरो अब यो कसैले सुनिराख्नु भएको छ भने डेफिनेटली फिटनेसलाई अथवा बडी बिल्डिङलाई लिएर सिरियस मान्छेहरूले सुन्नुभयो होला। ग्रिस महर्जन जो अहिले लगभग 33, 34को 33को एजमा हुनुहुन्छ, उहाँले लाइफको 20 इयर्सदेखि हेभी वेटमा कम्पिटिसन गर्न थाल्नुभयो।
यस, 33।
नेपालको heavy weight body builder, body building compete गर्न थालेको 13 वर्षपछि आज आएर मैले उहाँलाई एउटा कुनै चिज छ जुन चाहिँ अन्डु अथवा फेरि गर्न पाए यस्तो गर्थेँ भन्ने सोद्धाखेरि उहाँले कन्टेन्ट क्रिएसनलाई लिएर यो भन्नुभएको छ। गाइज, यो भेरी सिरियस चिज हो, सो प्लिज यसलाई सिरियसली लिउँ।
हो, एकदम एकदम।
अनि साँच्चै ग्रिस दाइ,
यस प्लिज।
अब आज हामीले प्राय कुराहरू त गऱ्यौँ, कि त खेलाडीकै लागि गऱ्यौँ कि त हाम्रो दाजुभाइको यसो गफ गाफ जस्तो गऱ्यौँ। कोही मान्छे जसरी तपाईँ हामी एउटा अर्ली टिनेजमा हुँदाखेरि जे कटलरहरूको, रोनी कोलम्यानहरूको हेरेर यस्तो हुने अथवा टाइपको थियो, तर कति हुन सकियो कति सकिएन त्यो आफ्नो पार्टमा छ होइन। कोही तपाईँलाई हेरेर, तपाईँको ज्यानलाई हेरेर यत्तिको त यार म बनाउँछु भनेर गर्नेहरू छन् नि दाइ, नर्मल कम्पिटिसन खेल्नु, प्रोफेसनल बडी बिल्डर हुनु र एउटा गुड फिजिक क्यारी गर्नुमा के फरक छ अथवा कसरी मान्छेहरूले यसलाई कसरी कुन अप्रोचले अघि बढ्दा ठिक होला?
हजुर हजुर, यसो हुन्छ। नर्मली फिटनेसलाई मात्र अब अगाडि लान्छु, बेसिक हुन्छ नि। मलाई यो स्पोर्ट्समा त्यस्तो लगाव छैन, तर म हेल्दी हुन चाहन्छु, फिटनेस हुन, जस्ट फिट हुन चाहन्छु। कसैलाई अब दुब्लाउन मन होला, कसैलाई मोटाउन मन होला, त्यसको लागि नर्मली फिटनेस गरे पुग्छ। त्यो जिममै गर्नुपर्छ भने छैन होइन। बाहिर भनौँ न, आफू हेल्दी हुनलाई पार्कमा हिँड्न मिल्यो होइन। अहिले अहिले रनिङ ट्रेन्ड चल्ला छ, रनिङ गर्नु मिल्यो।
रनिङ गरेर यत्रो पावर हुन्छ र?
होइन होइन, ए होइन, मसल डेभलप गर्नु मन छ भने त त्यो जिम बाहेक अरू अप्सन छैन होइन। जिम गर्नु पऱ्यो, खाना मिलाउनु पऱ्यो, अनि प्रपर डिसिप्लिनमा बस्नु पऱ्यो, डाइटहरू मिलाउनु पऱ्यो होइन। मेरो यो मसलको एउटा कहानी छ कि जस्तै म 8-9 पढ्दा मेरो त्यहाँ पहिला म पुतल सडकमा बस्थेँ दाइ कहाँ, जस्तै त्यहाँ बस्थेँ, एउटा दाईको पसल थियो कि, अनि त्यो दाई पनि जिम जानुहुन्थ्यो। अनि त्यहाँ चाहिँ एउटा जे कटलरको फोटो रहेछ कि, जुन ब्याक एन्ड त्यो बेला मलाई थाहा थिएन कसको फोटो भनेर होइन। तर यस्तो खतरा मान्छे लाग्यो कि, अनि मलाई यस्तो चाहिँ जस हुन्छ नि, त्यो बनाउनु त सकिँदैन, तर एटलिस्ट मलाई बडीसँग चाहिँ जस भनौँ न यस्तो बडी पनि बन्दो रहेछ भने, yes, you can say it, मेरो आइडलै हो जे कटलर होइन।
क्रस cross.
अनि ल यस्तो बडी हुन्छ नि जस बनाउनु यस्तो हुँदो रहेछ नि एउटा भयो कि त्यो बेला। अनि मैले त्यसपछि एसएलसी पछि नै मैले नेपाल व्यायाम जोइन गरेँ फर्स्ट।
एसएलसी पछि है दाइ, भनेपछि 16 वर्ष?
16 वर्ष त्यो टाइममा जोइन गरेँ, 16, 15, 16 त्यो टाइममा जोइन गरेँ। अनि नेपाल व्यायाम मन्दिर जोइन गरेपछि फर्स्टमा हुन्छ नि त्यो सबैजना हेर्छु ठुल्ठुलो होइन, आफू त सानो। त्यसले मैले फर्स्ट टाइम जिम जोइन गर्दा 56 किलो थियो होला म होइन।
ए 56?
56।
ए भनेको
मेरो हाइट पनि 5'4 थियो होइन, अनि वेट पनि 56 थियो क्या जिम जोइन गर्दा होइन। अनि त्यो टाइममा त्यो त्यस्तो भइरहेको थियो। अनि मान्छे हेर्छु सबैजना ठुल्ठुलो होइन। नेपाल व्यायाममा त अब नेपालको फर्स्ट जिम हो नि त, 2010 BS होइन, विक्रम सम्वत 2010मा इस्टाब्लिस भएको जिम। अनि त्यहाँ जाँदा त हुन्छ नि सब ओल्ड स्कुल टाइपको जिम थियो, अनि सबैजना ठुल्ठुलो, अनि आफू हेर्दा पनि के गर्नु त हुन्छ नि, अक्क न बक्क भयो क्या त्यहाँ फर्स्ट टाइम छिर्दा। तर त्यहाँ अब गुरुहरू भेटेँ, दाईहरू भेटेँ होइन, जस उहाँहरूको गाइडेन्समा अलिअलि अलिअलि गर्नु थालेँ। जस विदिन 1 इयर जस मेरो ठिक्कको त्यस्तो राम्रो होइन, तर जुन तिमीले अहिले भन्यौ नि बेसिक मान्छेले एउटा अलिकति गर्नुपर्ने एउटा फिजिक्स चाहिँ त्यो बेला डेभलप भएको थियो होइन। मैले भन्न चाहे चाहिँ जिम यदि के डेभलप गर्नु छ, मसल डेभलप गर्नु छ, अलिकति मसल बढाउनु छ, त्यो भने चाहिँ जिम गर्नै पर्ने भयो।
पऱ्यो।
तर मलाई मसल चाहिँदैन, म हेल्दी हुन्छु भने चाहिँ जिमै मात्र पनि होइन, अरू पनि छ अप्सन भन्ने कुरा हो। अनि अब if you want to develop muscle होइन, मजाले जस्तै Lift मजाले
Then you should lift. दाइ त्यो दिन तपाईँ त्यसरी 50-52 केजी, 56, सरी my bad, 56 केजीमा जिम छिर्दाखेरि होइन, फेरि नेपाल व्यायाम मन्दिर यस्तो जिम हो जहाँनिर साँच्चै क्या त्यो ज्यान भएकै भएका मान्छेहरू पनि यत्तिकै क्याजुअल्ली भेटिन्छ क्या त्यहाँनिर होइन, क्याजुअल्ली नै यसो यता हेऱ्यो पनि झ्याप झ्यापै भेटिन्छ।
56 भेटिन्छ भेटिन्छ। जस्तो म नेपाल व्यायाम मन्दिर गएँ नि, म नर्मल हो क्या अहिले पनि स्टिल
अहिले पनि, अहिले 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 त नभनौँ, नर्मल त नभनौँ, तर जस्ट अनदर प्लेयर अनदर प्लेयर टाइपको हुन्छ नि, त्यहाँ प्लेयरै प्लेयर पनि धेरै हुने ठाउँ हो नि त।
जस्ट भेटिन्छ भनौँ न। अँ थियो थियो थियो।
सो त्यो दिन तपाईँले आजसम्म त्यो दुब्लो भएको कारणले कहीँबाट त्यो हल्का त्यो बुलिङ भएको अथवा अलिकति काइन्ड अफ त्यो ह्यारास भएको जस्तो केही छ आजसम्म एक्सपिरियन्स?
म त्यो बेला त्यो 56 किलो भनेको दुब्लो चाहिँ होइन, होइन, दुब्लो चाहिँ थिएन म त्यो बेला। 56 भनेको 5'4" हाइटलाई त्यस्तो दुब्लो चाहिँ होइन, तर म मोटो पनि थिएन कि होइन। तर म फर्स्ट थिङ फर्स्ट जिम फर्स्टमा जोइन गरेको रिजनै कस्तो भन्दाखेरि एसएलसी सक्यो, साथीहरू चाहिँ अलिकति अलिकति अहिले भन्न पनि मिल्छ, इन्सपिरेसन पनि हुन्छ, साथीहरू चाहिँ अलिकति दुर्व्यसनतिर लाग्न थाल्यो। मेरो त्यो एउटा सबकन्सियस माइन्डमा के थियो भन्दाखेरि म चाहिँ लाग्नुहुन्न भन्ने एउटा थियो। अनि त्यो हिसाबले म एक्लै, मेरो त्यहीँ ठुलो बुवा हुनुहुन्थ्यो ज्याठामै, उहाँलाई भनेर म आफै एक्लै जिम गएको मान्छे हो कि।
त्योवाला त्यो बुलीवाला त त्यस्तो एक्सपिरियन्स भएन होइन?
थिएन थिएन थिएन, छैन छैन छैन, मेरो केसमा चाहिँ भएन, तर थुप्रैको केसमा त्यो बुलीहरू चाहिँ हुँदो रहेछ है।
अँ, त्यस्तो हुँदो रहेछ फेरि।
मैले रजनीकै जस भनौँ न, पहिला पास्टमा हेर्ने हो भने तिमी एकदमै पातलो रहेछ नि त होइन, त्यसो एउटा प्रपर त्यो एकदमै एक्टोमर्फमा जाने कि बढी होइन, तिम्रो त्यो थियो।
अँ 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 हो।
तर मेरो चाहिँ त्यस्तो थिएन, म त्यस्तो दुब्लो चाहिँ होइन।
ए।
तर मलाई के थियो भन्दाखेरि साथीसँग चाहिँ हुन्छ नि त्योबाट बचौँ भन्ने हिसाबले चाहिँ म चाहिँ गएको है, अनि सो that त्यो लाइनमा पनि लागिएन।
प्रायः मान्छेहरू अहिले त फेरि केटाहरू जिम जानलाई साथी खोज्छन्, अनि त्यो केटा कतिपय अवस्थामा साथीहरूसँग छुट्टिन नि जिम जानुपर्छ कि, if you are in wrong circle होइन।
अनि यस्तो gym होइन होइन, जिम जानु छ भने एक्लै जाऊ भन्छ म जसलाई पनि होइन।
अँ अँ अँ
जिम जानु छ भने एक्लै जाऊ अनि you will learn मजाले, साथीसँग होइन गफ मात्रै बढिन्छ।
त्यो जिम अथवा बडी बिल्डिङ भनेको नि एक खालको एउटा सेल्फ लभवाला स्पोर्ट हो दाइ, एब्सोल्युट म क्या त्यो Self obsession,
सेल्फ अब्सेस्ड एकदम। gym गर्दैमा बडी बिल्डर बन्नुपर्छ भन्ने छैन होइन।
at least you will learn how to love आफूले आफूलाई, त्यो चाहिँ दामी चिज हो यार।
यस, त्यो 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 पनि हो। प्लस अनि मैले मान्छेहरूलाई चाहिँ के भन्छ भन्दाखेरि जिम गर्दैमा बडी बिल्डिङ गर्नुपर्छ भन्ने छैन कि, छैन हुन्छ नि।
छैन छैन,
जिम गरेर अब के ठुल्ठुलो पाखुरा बनाउनु पर्दैन, बन्दैन बन्दैन हुन्छ नि।
गर्दैमा भन्दैन, it will take यसको टाइम।
अब जुन हाम्रो अब लेडिजहरूको अहिले बिस्तारै कन्सेप्ट त चेन्ज भइरहेछ, तर पहिले पहिला अलिकति वेट उठायो कि म ठुलो होला, तपाईँ जस्तो होला भन्ने एउटा भन्छ नि त, हुँदैन। वेट उठाउँदैमा त्यस्तो हुने होइन नि त, त्यो त सबै हाम्रो खानपानमा यिनीहरूमा सबैमा भर पर्छ नि त होइन। अनि जिम भनेको तपाईँलाई मसल मात्र बनाउनु होइन कि भित्रदेखि एउटा स्ट्रङली एउटा हेल्थ स्वस्थ हुनलाई आउने ठाउँ हो नि त, त्यति चाहिँ बुझ्नु पऱ्यो सबैजनाले।
जस मेन कुरो दाइलाई भनेको मलाई दामी लागेको चाहिँ त्यो म चाहिँ खास सर्कलबाट बच्नको लागि चाहिँ जिम गएँ भन्नुभयो।
एक्ज्याक्टली,
सो कतिपय अवस्थामा त्यो पनि गर्नु पऱ्यो नि होइन, आफूले आफूलाई भेट्नलाई, आफूले आफूलाई सर्टेन ठाउँबाट डिस्टान्स राख्नलाई त्यो गर्नु पऱ्यो।
पऱ्यो पऱ्यो।
अनि त्यसमै नेपाल व्यायाम मन्दिरको भाइब दामी छ है दाइ। दाइले
नेपाल व्यायामको भाइब्स दामी छ, अहिले झन् नयाँ बन्दैछ नेपाल व्यायाम मन्दिर, त्यही ठाउँमा नयाँ बिल्डिङ हुन्छ नि, आफ्टर सो लङ हुन्छ नि, अनि विथ मोडर्न इक्विपमेन्टहरू सबै।
त्यही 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 ठाउँमा ए मोडर्न इक्विपमेन्ट्स, त्यो रुख त काटेको छैन नि लास्ट थेत्तेरी यार।
नेपाल व्यायाम मन्दिरको रुख काटिसक्यो अनफर्चुनेटली, रुख काटियो, तर त्यसलाई के हिसाबले व्यवस्थित गरेछ। जस नेपाल व्यायाम मन्दिर अब जस जुन पहिला एउटा नेपाल व्यायाम मन्दिर थियो त्योभन्दा चाहिँ फरक रूपमा पाइन्छ अब।
म नि नेपाल व्यायाम मन्दिरमा गएको थिएँ नि दाइ, म पहिलो गेम खेल्नलाई।
हजुर।
म त बडी बिल्डिङ खेल्नु छिर्नुभन्दा अगाडि नै मार्केटिङ गर्दै हिँडेको चाहिँ हो म खास। डिफ्रेन्ट डिफ्रेन्ट जिममा जाने, म ज्यान स्यान त केही थिएन, सिट्टा पात, म गेम खेल्ने हो, do or die, मलाई स्पोन्सर अन्डा चिकन दिनु पऱ्यो है भन्ने कसले पत्याइदिएछ होइन। अनि नेपाली व्यायाम मन्दिरमा म कहाँ कहाँबाट पुगेँ, नारायण प्रधान सरलाई भनेँ यही शैलीले, यस्तो यस्तो हो सर मलाई थाहा छैन भनेपछि ल बाबु ल म तिमीलाई सपोर्ट गर्छु, मन्थली फी चाहिँ तिर, भर्ना फी 1000 रुपियाँ कति थियो त्यो चाहिँ डिस्काउन्ट भन्नुभयो। अब त्यो पनि म जस्तो त सयौँ मान्छे पुग्दा हुन्थ्यो होइन, किन गर्नु पऱ्यो र। अनि अनि म त्यहाँ जिम गर्न गएँ। अनि त्यहाँको ओल्ड स्कुल त्यो हुन्छ नि रगेड भाइब, यता हेरे पनि कोही न कोही बडी बिल्डर भेटिन्छ, उता हेरे पनि भेटिन्छ। फेरि मलाई पनि त्यो जिममा त्यो ह्यारासवाला अन्त अन्त चाहिँ काहीँ न काहीँ त्यो फिल चाहिँ हुन्थ्यो, तर म लाइफमा हरास हुने मान्छे होइन दाइ। यसो कसैले अलिकति गर्न थाल्यो भने ओ भाइ के हो पारा भनिहाल्ने हो म। तर त्योवाला पनि फिल चाहिँ नेपाली व्यायाम मन्दिरमा जब कि जहाँ जहाँ चाहिँ एथलिटै एथलिटहरूको गुण हो त्यहाँ चाहिँ त्यो एब्सोल्युट भाइचारा, त्यो पुरानो अब सिनियर दाइ, अस्ति पनि गेम खेल्नु पनि हाम्रो दाइ के अरे उहाँको नाम बिर्सेँ,
नेपाल व्यायाममा एउटा त्यो एउटा भाइचारा चाहिँ छ है, राम्रै छ हाम्रो कृष्ण साई दाई। हजुर हजुर
उहाँहरूदेखि एकजना चाहिँ हल्का शारीरिक डिफ्रेन्टली एबल दाइ हुनुहुन्छ उहाँ दाईहरू, so very supportive gym Nepal व्यायाम मन्दिर।
हजुर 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 हजुर। अनि यस्तो नेपाल व्यायाम मन्दिरमा जुन एउटा लेगेसी थियो त्यो अब फर्दर अब चाहिँ प्रडक्ट निकाल्नुपर्छ भन्ने एउटा चाहिँ छ होइन। जुन हामीसम्म थियौँ त नेपाल व्यायाम मन्दिरमा, हामीसम्म छौँ, अब हामी पछि के त भन्ने छ क्या। अब चाहिँ नेपाल व्यायाम मन्दिरलाई सर्टेन रूपमा अगाडि बढाउनुपर्छ भन्ने चाहिँ छ। त्यसको लागि चाहिँ अब हामी खेलाडीहरू सबै मिलेर कसरी हुन्छ यसलाई अब नयाँ वेमा लानु पऱ्यो, नयाँ ढङ्गमा चाहिँ लानु पऱ्यो भन्ने चाहिँ छ होइन। व्यायाम मन्दिर त नयाँ बन्यो अब होइन। अब पहिला जुन एउटा भनौँ न, म फर्स्ट फर्स्ट टाइम जिम जाँदा नेपाल व्यायामको खेलाडी भन्ने बित्तिकै सबैजना तर्सिन्थ्यो कि होइन। यो फिटनेस सिनेरीमा यस्तो यस्तो खतरा ओरा हो कि हुन्छ नि, नेपाल व्यायाम मन्दिर भन्ने बित्तिकै ल गयो हुन्थ्यो।
हो, एउटा अरा थियो हो।
तर अब हुँदा हुँदा यस्तो हुन थालिसक्यो कि नेपाल व्यायाम मन्दिरको खेलाडी खोइ भन्ने भइसक्यो कि होइन होइन होइन।
त्यो त हो यार दाइ, हो। इभन मैले खेल्दा पनि त्यो थियो क्या, खेलाडी नै खेलाडी हुने उ थियो कि।
तर यस्तो त्यो भन्दैमा त्यसलाई नेगेटिभ पनि नलिउँ होइन। अब चाहिँ प्रड्युस गर्नुपर्छ खेलाडी, किन त्यो एउटा संस्था हो कि, कसैको प्राइभेट प्रपर्टी होइन त्यो, अनि एउटा संस्था हो।
हो हो।
सो अब त्यहाँबाट धेरै चिज गर्न मिल्छ होइन। जस्तै मलाई पनि कति ठाउँबाट यहाँबाट जिम खेल्थ्यो, गेम खेल्थ्यो भनेर कति अफर आउँछ, तर एउटा नेपाल व्यायाम मन्दिरको एउटा माया हुन्छ नि त।
आजसम्म तपाईँले अरू क्लबबाट खेल्नु भएको छैन है?
छैन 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 छैन। जो मान्छेले नेपाल व्यायाम मन्दिरबाट इन्ट्री गर्छ उसलाई चाहिँ झन् त्यहीँ स्टिक हुन्छ क्या। त्यो संस्था हो एउटा, त्यहाँ हामी त त्यहीँबाट जन्मे हो नि त। मेरो लागि त सेकेन्ड होम हो नेपाल व्यायाम मन्दिर होइन। म जहाँ जाओस् होइन, तर नेपाल व्यायाम मन्दिर त्यो नाम लिएर हिँड्छु कि म। अनि त्यसैले अब जस्तै मलाई कतिवटा ठाउँबाट अफर आयो होला नि त होइन, यहाँबाट गेम खेलिदियो, यहाँबाट रिप्रेजेन्ट गरिदियो भनेर, तर त्यो मनले मान्दैन क्या। म जे गरोस् जस्तो गरोस्, मेरो रिटायरमेन्टसम्म म नेपाल व्यायाम मन्दिरबाटै खेल्छु कि म। त्यो एउटा चाहिँ माया हो।
ठिक छ दाइ। त्यो खालको अट्याचमेन्ट हरेक मान्छेमा हुनु त स्वाभाविक हो, झन् बडी बिल्डरहरूलाई झन् धेरै हुँदो रहेछ कि दाइ।
एकदमै यस।
पहिलोपटक छोएको त्यो डम्बेल त्यहाँ छिर्ने बित्तिकै त्यो छुट्टै हुन्छ। दाइले यो भनेर अथवा मैले मेरो फर्स्ट जिम सम्झेँ, न्यू गोल्ड्स फिजिकल फिटनेस भन्ने थियो, यहीँ काँडाघारीमै गुरु हुनुहुन्थ्यो, गुरु चाहिँ बित्नुभयो अनि कोभिडको बेलामा, तर त्यो भाइब चाहिँ त्यो बवाल हो कि।
कताको? ए ओके।
अनि यो मैले यो एसी छ नि दाइ, त्यो एसी अस्ति म किन्न जाँदाखेरि एक ठाउँमा गएँ,
ए कोभिडमा बित्नु भाइ अलिकति। ओके ओके,
म गएँ अनि त्यहाँनिर चाहिँ टक्कटुक्क किन्ने कुरा भयो। अनि गोदाममा छ नि, जाउँ न गोदाममा भन्ने टाइपको के कुरा भयो होइन। अनि त्यो गोदाम चाहिँ त्यही गुरुको पुरानो जिमलाई चाहिँ एक गोदाम बनाएको रहेछ कुनै एउटा इलेक्ट्रोनिक्स पसलले होइन।
गोदाम बनाएको
त्यहाँ यसो छिर्छु ल, म त यस्तो म त भनेको त्यहाँ त्यो आफ्नो फर्स्ट जिम त्यो भित्ता भित्ता त्यो बालुवाको कण, त्यो मेसिन कहाँनिर फ्यान छ, कहाँनिर के छ, कहाँनिर कुन उतिखेर त कसको बडी बिल्डरको फोटोसम्म पनि उतिखेर नचिन्ने पनि आजकल चाहिँ रिकल गर्दाखेरि चाहिँ ए यो चाहिँ यो रहेछ, यो चाहिँ त्यो रहेछ भन्ने हुन्थ्यो नि।
नोस्टाल्जिक हो क्या।
सो त्यसले एकदम पहिलो जिमसँगको प्रेम त बवाल हुन्छ दाइ।
त्यो अब मेरो पहिलो जिम नेपाल व्यायाम थियो, अन्तिम पनि नेपाल व्यायामै हुनेछ, रिप्रेजेन्ट गरेर खेल्ने चाहिँ।
दामी दाइ। एनिवेज दाइ, best wishes सबै कुराहरूको लागि।
Thank you.
अब फेरि हामी अर्को वर्षतिर अथवा अलिक पछि होइन ठ्याक्कै यसरी कुरा गर्न सकौँ।
Sure sure.
त्यतिखेर दाइको एप्लिकेसन रक एन्ड रोल चलोस्, नेपालको धेरैजना बडी बिल्डरहरू एकदम लाइमलाइटमा देखेको उ गर्न पाऊँ होइन। अब त्यही हो।
प्लिज प्लिज, यदि कसैलाई हुन्छ नि गेम प्रेप गर्नु छ त्यस्तो केही छ भने प्लिज।
ग्रिस दाइले भन्दा हुन्छ केटा, मैले अनेस्टली ग्रिस दाइले आजसम्म मैले एज अ कोच पैसा तिरेको होइन फ्रेङ्कली। फेरि ग्रिस दाइले सित्तैमा गर्छन् भन्ने पनि कुरो होइन, तर एटलिस्ट इन्टेन्सन चाहिँ क्लियर हुनु पऱ्यो। छ भने दिने, अफकोर्स प्रोफेसनलिजम हो, छ भने दाइ यस्तो यस्तो हो, मसँग यति छ बजेट, यो ल मसँग ल एउटा गेम प्रेपको लागि 1 लाख बजेट छ फर इक्जाम्पल, अथवा 50,000 छ, अथवा 100 रुपियाँ छ, 100 रुपियाँ मैले एउटा इक्जाम्पलको लागि 100 रुपियाँ छ दाइ, यसमा सप्लिमेन्ट खाने हो कि तपाईँलाई दिने हो कि के गर्ने, तपाईँ प्लानिङ गर्नु भन्यो भने भाइ यो 50 रुपियाँ चाहिँ मलाई दियो, तिमी 50को अन्डा खाऊ उहाँले भन्नुहुन्न कि। जस एज अ खेलाडी तिमीलाई यतिसम्म चाहिँ चाहिन्छ भाइ, ल म यसरी हेल्प गर्छु भनेर। सो if कसैलाई पनि कोचिङ चाहिएको छ भने ग्रिस दाईलाई, उहाँ अझै खेलाडी प्रिपेरेसनमा चाहिँ अझै माहिर हुनुहुन्छ, उहाँको अन्डरमा धेरैजनाहरूले मेडल हानिसके दाइ, कतिवटा मेडल एज अ कोच।
मैले गने छैन यार, तर छ नि त छ थुप्रै।
मैले हरेकचोटि
मैले सबैले मेडल हान्नै पर्छ भन्ने पनि छैन होइन। जस छ छ छ
जस एभ्री गेममा थ्रेट चाहिँ ग्रिस दाइले लिएर आउनुहुन्छ।
जस राम्रै राम्रै लिएर आउँछु म।
अस्तिको उसमा पनि हुनुभयो।
महानगरमा नि फिजिक्समा फिफ्थ हुनुभएको छ एकजना, एकजना चाहिँ थर्ड हुनुभएको छ। यस्तो हो, गेम प्रेप भनेको सबैको आफ्नै हात हुन्छ होइन, सबैले आफूले कसरी गर्ने कुरा हो। तर गाइडेन्स चाहिँ दिन्छु, जति मसँग नलेज छ त्यो मैले गाइडेन्स दिने हो। त्योभन्दा मतलब म ह्यानी बोर्ड होइन हुन्छ नि त्यहाँ।
ए लेभलको अनेस्टी राख्नु दाइ, इन्ड अफ the time हामीलाई अनेस्टी चाहिएको छ, सपोर्ट चाहिएको छ यो इन्डस्ट्रीलाई।
हजुर हजुर हजुर,
ल कसैले ग्रिस दाईलाई एज अ कोच सम्झिन चाहनुहुन्छ भने प्लिज सम्झिनुहोस्।
स्योर स्योर,
अनि त्यही हो दाइ, आजलाई टुङ्ग्याउने।
ओके हुन्छ ल टुङ्ग्यौँ। तर मैले अहिले पोडकास्टमा सम्झिन चाहेँ, मेरो यो फिल्डमा ल्याउने सुन्दर गुरु हुनुहुन्छ होइन, एन्ड प्लस मलाई जहिले सपोर्ट गर्ने हाम्रो सञ्जीव दाई, अनि मेरो आशिष दाई, अनि अर्जुन दाई, जसले चाहिँ जस मलाई भनौँ यो ट्रेनिङमा अहिलेसम्म यहाँ आउँदा जस सञ्जीव दाई र अर्जुन दाईसँग त मैले बकाइदा एउटा एउटा सिजन त मैले ट्रेनिङै लिएको होइन।
सुन्दर गुरु सञ्जीव दाई,
दाईको गाइडेन्समै मैले जस्ट जिम गरेँ, जस्ट नलेजहरू उहाँहरूको नि नलेज लिन पाएँ होइन, गाइडेन्स लिन पाएँ, त्यो गरेँ। उहाँहरूले अहिले सम्झिन चाहेँ यहाँबाटै।
हाम्रो आशिष गुरु भइहाल्नुभयो, अनि सुन्दर गुरु भइहाल्नुभयो, अनि सञ्जीव श्रेष्ठ गब्बर,
यस, आज दाई त दाई हजुर गब्बर
उहाँसँग नि एकछिनमा उहाँहरूसँग नि कुरा गर्छु यही टेबलमा, उहाँहरूलाई म अप्रोच गर्छु।
स्योर।
Anyways, thank you guys, thank you so much for watching. यस्तै हो हाम्रो कुराकानी। यहाँहरूलाई कस्तो लाग्यो, मनपर्छ अथवा केही छ सल्लाह सुझाव भने कमेन्ट गर्नुहोस्। यसो सब्सक्राइब के के छ हान्न मिल्ने ठ्याक्क हान्नुहोस्। हामी सकेसम्म हाम्रो कन्टेन्टहरू, हाम्रो कन्भर्सेसनहरू अझै इम्प्रुभ गर्ने कोसिस गर्नेछौँ होइन। इन्ड अफ the time सिक्दै जाने हो। सो thank you guys. अनि कोही गेस्ट हाम्रो कन्भर्सेसनको ट्युनसँग मिल्ने खालको गेस्ट कोही तपाईँहरूको उसमा छ भने गेस्ट पनि रिकमेन्ड गर्नु है। अब को गेस्ट ल्याउने भनेर कमेन्टमा लेख्नु, हामीहरूलाई सिरियसली लिन्छौँ। ले चाहिँ कसैले कमेन्ट गर्नु होला भोलि तपाईँले चाहिँ बाले नै भन्नु होला, भलै बालेन दाइ नआउला नि अहिले यो तत्काल होइन, तर फर इक्जाम्पल तपाईँहरूले चाहिँ 2-4 लाख कमेन्ट चाहिँ बालेन आयो भने त बालेन दाइले त्यहाँ देखाएर आउनु न के हो जनताको डिमान्ड छ भन्न नि पाइयो। सो do comment है गाइज, do comment.
र लास्टली रजिनलाई यो पडकास्टमा केही बोल्ने मौका दिनुभयो, दियो दियो दियो, thank you so much त्यसको लागि।
यता त्यो भन्नु नि के दिनु भयो।
अझै यो उत्तर उत्तर प्रगति हुँदै जाओस् रजिनको, अनि फर्दर फ्युचरमा फेरि भेट्छौँ।
Thank you दाइ, I love you दाइ।
ल, thank you so much.